हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। स्वागत छ तपाईँलाई आजको सङ्गतिमा। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। अनि सुरुको प्रार्थनाको लागि चाहिँ म ब्रदर अमर दाईलाई अनुरोध गर्दछु।
आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ। हाम्रो महान परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ। आजको यो समय प्रभु परमेश्वरले हामीलाई फेरि पनि दिनुभयो। साँच्चै हामी तपाईँलाई फेरि धन्यवाद दिन्छौँ। अनुग्रहमा हामीलाई समय पनि हामी तपाईँको चरणमा राख्छौँ। सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वर नै हामीलाई जे जे कुराहरू आवश्यक छ ती कुराहरू दिनलाई पवित्र परमेश्वरले नै सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। हामी जे पनि यहाँ वचनदेखि लिएर वचनहरू पढ्छौँ सबै कुराहरूबाट केवल तपाईँको महिमा भएको होस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद। यस सारा आदर अनि महिमा तपाईँको चरणमा राख्दै आशिष अनुग्रह माग्छौँ येशूको पवित्र नाममा। आमेन।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, हामी एउटा भजन गाउनेछौँ। हिम्स अफ डाउनको 342 रहेको येशू हुन् मेरो भन्ने भजनलाई हामी गाउनेछौँ।
येशू मेरो कस्तो बिना दिँदछ मनमा महिमाको आश, मुक्तिको लागि स्वर मेरो घर उनमा म बस्छु सधैँ निडर। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिनै। पुरा भरोसा आनन्द र सुख अब मेरो मनमा नसोध्न ख्रीष्टबाट भयो दयाको ज्ञान, उद्गन गर्छ प्रेमको बखान। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। विश्वास म राख्छु ख्रीष्ट मेरो नाम, उनैमा बस्छु सुरक्षा साथ, उनैको प्रेमले पाउँछु विश्राम, जानेछु स्वर्गीय धाम। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन। यो मेरो आशा, यो मेरो गान, गर्छु प्रशंसा प्रतिदिन।
हुन्छ, परमेश्वरलाई महिमा होस् यस भजनद्वारा। आउनुहोस् हामी आजको मेरो बिहानको सङ्कल्प पढिदिनुको निम्ति म रोमी भाउजूलाई अनुरोध गर्दछु।
एकैछिन जोएल, अरू कुनै पढाउनु।
आज रेडी गरेको छैन, त्यही भएर।
ल।
हुन्छ, आउनुहोस् हामी पढ्नेछौँ मेरो बिहानको सङ्कल्प। मैले इच्छाएको मेरो प्रारम्भिक विचार यस्तो हुनेछ कि परमप्रभुले म प्रति गर्नुभएका सबै उपकारहरूको बदलामा म उहाँलाई के चढाउँ? म उद्धारको कचौरा लिएर परमप्रभुको नाम पुकार्नेछु। परमप्रभुको समस्त प्रजाको सामु उहाँकै निम्ति म आफ्ना भाकलहरू पुरा गर्नेछु। भजन सङ्ग्रह 116:12-14। मेरा पवित्र जनहरूलाई जसले बलिदान चढाएर मसँग बाचा बाँधेका छन्, म कहाँ भेला गराओ। भजन सङ्ग्रह 50:5। यो ईश्वरीय बोलावटलाई स्मरण गर्दै म सङ्कल्प गर्दछु कि परमेश्वरको सन्तको रूपमा प्रभुको सहयोगी कृपाले आज म मेरो भाकल पुरा गर्नेछु। मेरो देह र यसका चाहनाहरूलाई बलिदान गर्ने काम म जारी राख्नेछु, ताकि म मेरो उद्धारकर्तासँग साझा उत्तराधिकारमा स्वर्गीय उत्तराधिकारसम्म पुग्न सकौँ। म सबैसँग सरल र इमान्दार हुने प्रयास गर्नेछु। म आफैलाई नभई प्रभुलाई खुसी पार्न र सम्मान गर्न खोज्नेछु। म मेरो ओठले परमप्रभुको आदर गर्न होसियार हुनेछु, ताकि मेरा वचनहरू सबैप्रति अनुग्रहपूर्ण र आशिषित हुन सकोस्। ठुला कुराहरूमा मात्र होइन, तर जीवनका ससाना कुराहरूमा पनि म प्रभुप्रति, उहाँको सत्यताप्रति, दाजुभाइहरू र हुनुपर्ने सबैसँग विश्वासयोग्य हुन खोज्नेछु। मेरो परम समृद्धिको लागि मेरो सबै अभिरुचि उप प्रबन्ध मुताबिक प्रबल उहाँकै इच्छा र ईश्वरीय हेरचाहमा भरोसा गर्दै म हृदयमा शुद्ध हुन मात्र खोज्ने छैन, तर सबै चिन्ता, असन्तुष्टि, सबै निराशा हटाउन खोज्नेछु। प्रभुको प्रबन्धले जे अनुमति दिन्छ त्यसमा म न त गनगनाउनेछु न असन्तुष्ट नै हुनेछु, किनकि जेसुकै हुन आओस् विश्वासले उहाँमा दृढतापूर्वक भरोसा गर्दछ। आमेन।
हुन्छ, धन्यवाद। हुन्छ, त्यस्तै गरेर दैनिक स्वर्गीय मन्ना म ब्रदर गोपाललाई पढिदिनुहोस् भनेर अनुरोध गर्छु अनि साथसाथै वचनको निम्ति पनि प्रार्थना गरिदिनु होला।
दैनिक स्वर्गीय मन्ना, मे 3। खँदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। हिब्रू 5:14 पद। यस पदको व्याख्या निम्न रहेको छ। परमेश्वरमा साँचो र निष्कपट विश्वास गर्नेहरू उहाँलाई उहाँको वचनमा स्वीकार्न इच्छुक हुन्छन् र यीसँगै शिक्षाको प्राथमिक सिद्धान्तहरू धेरै अघि नै स्थापित भइसकेको हुनुपर्दछ। सुन, चाँदी र बहुमूल्य पत्थरहरूको भव्य संरचना पहिले नै खडा गरिसकेको हुनुपर्दछ र काम निरन्तर रूपमा अघि बढिरहेको हुनुपर्दछ। यदि यिनीहरू परमेश्वरप्रति वफादार र सत्यवादी छन् भने यिनीहरूले सत्य र झुट बीचको भेद छुट्याउन सक्षम हुन्छन्। हामीले के विश्वास गर्दछौँ र किन विश्वास गर्दछौँ भनेर जान्नु पर्दछ अनि त्यसपछि यसलाई घोषणा र साहसी र अटल हुनुपर्दछ, किनकि तुरहीले स्पष्ट आवाज निकालेन भने लडाइँका निम्ति कसले आफैलाई तयार पार्दछ र? आमेन। हामी वचनको निम्ति प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि यस बिहानीमा हामी तपाईँको शरणमा हामी आउँदछौँ परमेश्वर बुवा। अनि यस घडी हामी तपाईँको वचनलाई बुझ्न, सिक्न, सुन्न जाँदैछौँ। परमेश्वर बुवा, हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस् अनि त्यो कानहरूलाई अझै तपाईँले खोलिदिनुहोस्, हाम्रो आँखा, आत्मिक आँखाहरूलाई अझै तपाईँले उज्यालो पारिदिनुहोस्, ताकि अझै हामी तपाईँको गहिरा र गुप्त वचनहरूलाई बुझ्न सकौँ भनिकन प्रार्थना गर्न चाहन्छु परमेश्वर बुवा। अनि एकदमै फोकस गरेर, कन्सन्ट्रेट गरेर बुझ्नलाई, हृदयमा राख्नलाई तपाईँले सहायता गर्नुहोस्। अनि वचन बाँड्नुहुने ब्रदर आशिषलाई पनि हामी तपाईँको हातमा सुम्पन्दछौँ अनि उहाँले बुझाउनलाई उहाँलाई सहायता गर्नुहोस्, ती शब्दहरू तपाईँले दिनुहोस् भनिकन म प्रार्थना गर्न चाहन्छु। ती उदाहरणहरू बुझाउनलाई दिनुहोस् उहाँलाई भनिकन प्रार्थना गर्न चाहन्छौँ। अनि सम्पूर्ण कुरामा तपाईँले नै हामीलाई सहायता गर्नुहुनेछ भनिकन हामी विश्वास गर्दछौँ। सारा आदर, सारा महिमा, प्रशंसा अनि तपाईँलाई हामी नासरत येशू ख्रीष्टको चमत्कारिक नाममा, आमेन।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, यो वचनको समय ब्रदर म आशिषलाई दिँदैछु अनि यो समय उहाँले लिनुहुनेछ।
हुन्छ, सबैजना जय मसीह। स्क्रिन सेयर गर्न मिलिरहेको छैन, किन हो?
हजुर,
स्क्रिन त त्यहीबाट सेयर गर्दा नि हुन्छ। ल, हामीले स्क्रिन सेयर गर्न मिलेको छैन। ल, गत विगत दुई हप्तादेखि हामीले भोल्युम 6 को च्याप्टर 2 नयाँ सृष्टि सम्बन्धी अध्ययन गर्दैछौँ। अहिलेसम्म अध्ययन गरेकोबाट नयाँ सृष्टिको बारेमा तपाईँहरूले बुझ्नु भएको के के छ थोरै सेयर गरिदिनु भयो भने सबैलाई सहज हुनेछ। ब्रदर जोएल, अहिलेसम्म हामीले नयाँ सृष्टिको बारेमा जे जति अध्ययन गऱ्यौँ त्यसबाट तपाईँले बुझ्नुभएको, तपाईँको स्मरणमा रहेको के के छ बुँदागत रूपमा भनिदिनु होला। ब्रदर जोएल।
त्यही हामीले सुरुमा त नयाँ सृष्टिको बुझाइमा चाहिँ अब मेन मानिसहरूले अब यो जुन वचनहरू चाहिँ अब सही तरिकाबाट के भन्छ त्यसलाई अप्नाएको हुँदैन, अब आफ्नो तरिकैबाट बुझ्ने रहेको
हजुर।
त्यो एउटा पाएँ, जसलाई चाहिँ अब गलत शिक्षाहरू अब भनौँ न त्यो कुराहरू चाहिँ पछि आएको कुराहरू।
ओके, नयाँ सृष्टि किन भनिएको रहेछ? नयाँ सृष्टि किन भनिएको रहेछ? त्यसको ब्याकग्राउन्ड पृष्ठभूमि पनि अलिअलि बुझ्नुभयो ब्रदर अमर। नयाँ सृष्टि किन भनिएको रहेछ त? ब्रदर अमर, नयाँ सृष्टि शब्द किन भनिएको रहेछ? सृष्टिको कामहरू उत्पत्तिको पुस्तकमा परमेश्वरले सिद्धाउनु भइसकेपछि फेरि नयाँ सृष्टि भनेर किन भनेको रहेछ? यो बुझ्नुपर्छ है तपाईँहरूले। ब्रदर अमर हुनुहुन्छ?
हजुर।
नयाँ सृष्टि किन भनिएको रहेछ त?
ल, यो हजुरलाई जानकारी छैन भने अरू हामीले अहिलेसम्म पढेको कुराहरू तपाईँहरूलाई याद भएको अरू केही थप? ल ठिक छ। अब हामीले नयाँ सृष्टिको बारेमा विभिन्न कुराहरू पढ्यौँ होइन। परमेश्वरले चाहिँ हामी हाम्रो वातावरणहरूमा पनि देख्छौँ विभिन्न किसिमका सृष्टिहरू छन्। त्यो विभिन्न किसिमका सृष्टिहरू परमेश्वरले सृष्टि गर्नु भइसक्यो, गर्दै गर्नु हुँदा चाहिँ एउटा सृष्टिबाट असन्तुष्ट भएर अर्को सृष्टि थप्नु भएको भन्ने चाहिँ होइन। तर सबैको आफ्नो तह छ, आफ्नो प्लेन अफ एक्जिस्टेन्स छ। तिनीहरू तिनै अस्तित्वमा नै सन्तुष्ट हुन्छन्, तिनै अस्तित्वमा नै सिद्ध हुन्छन् भनेर हामीले गत हप्ता हेरेका थियौँ। अहिलेसम्म हामी नयाँ सृष्टिको विषयमा आएको छैनौँ है त। अब आजको हरफदेखि चाहिँ पास्टर रसेलले विशेष गरी चाहिँ अब नयाँ सृष्टितिर ताकेता गर्दै हुनुहुन्छ। यस दृष्टिकोणबाट हामी यो बुझ्छौँ। कसैले पढिदिनु स्क्रिनबाट। यस
यस दृष्टिकोणबाट हामी यो बुझ्छौँ कि परमेश्वरले जति धेरै सृष्टिहरू थप्नु होला तिनीहरू बीच ईर्ष्याको लागि कुनै ठाउँ हुने छैन, किनकि प्रत्येक तह र क्षेत्रमा सिद्ध हुनुले आफ्नै अवस्थासँग पूर्ण रूपमा सन्तुष्ट रहन्छन् र वास्तवमा यसलाई अर्को भन्दा बढी रुचाउनेछ।
बस यति है। परमेश्वरले विभिन्न तहमा विभिन्न किसिमको सृष्टिहरू गर्नुभयो। जस्तै सबैभन्दा तल वनस्पतिहरू बनाउनु भएको छ, त्यसपछि जनावरहरू बनाउनु भयो, त्यसपछि मान्छे बनाउनु भयो, त्यसपछि चाहिँ स्वर्गदूतहरू बनाउनु भयो, त्यसपछि सेराफिम होइन चाहिँ चेरुबिमहरू बनाउनु भयो। यसरी चाहिँ विभिन्न तहमा सृष्टिहरू हुँदाखेरि चाहिँ परमेश्वरले एकपछि अर्को गर्दै सृष्टिहरू थप्नु हुँदा त्यो सृष्टिहरू बिचमा चाहिँ एउटा चाहिँ ईर्ष्या डाहा भन्ने कुरा चाहिँ छैन कि, किनकि त्यो हरेक सृष्टिहरू आफ्नै तह र क्षेत्रमा सिद्ध छन्। परमेश्वर किनभने परमेश्वर काम सिद्ध छ। जस्तै वनस्पति, जे जति वनस्पति फुलहरू छन्, रुखहरू छन्, ती सबै आफै आफैमा सिद्ध छन्। एउटा रुखले अर्को रुखसँग डाहा गर्ने अथवा चाहिँ ईर्ष्या गर्ने भन्ने हुँदैन होइन। जस्तै जनावरहरूमा पनि आफै आफै नै चाहिँ सिद्ध बनिएको छ। त्यो कारणले गर्दा तिनीहरू आफ्नै तहमा चाहिँ सन्तुष्ट हुन्छन्, एकअर्का बिचमा डाहा ईर्ष्या भन्ने कुरा हुँदैन। इक्जाम्पल
जसरी माछा चरा हुनुभन्दा माछा हुनु नै सन्तुष्ट हुन्छन् र यसको विपरीत चरा पनि यसको प्रकृतिमा नै सबैभन्दा बढी सन्तुष्ट हुन्छ।
जसरी माछा चाहिँ माछामै सन्तुष्ट हुन्छ, त्यो माछा चाहिँ पानीबाट बाहिर आयो भने बाँच्न सक्दैन। चराहरू पनि त्यसरी नै आकाशमण्डलमा घुमिरहेका हुन्छन्, किनकि परमेश्वरले बनाउँदाखेरि नै चरालाई त्यसरी नै भन्नुभयो होइन, आकाशमण्डलमा तिमीहरू चाहिँ घुमफिर गर। एकैछिन उत्पत्ति 1:20।
उत्पत्ति 1:20। अनि परमेश्वरले भन्नुभयो, पानी चलफिर गर्ने जीवित प्राणीहरूले प्रशस्त गरी भरियोस् अनि पृथ्वीमाथि आकाशको खुला अन्तरमा चाहिँ पन्छीहरू उडुन्।
उडुन्। उहाँले सृष्टि गर्ने बेलामा त्यसरी गर्नुभयो के होइन, त्यसरी नै गर्नुभयो। त्यो कारणले गर्दा चराहरू त्यसरी नै जसरी जुन उद्देश्यको निम्ति जहाँ रहन सृष्टि गरेका हुन् त्यसैमा सन्तुष्ट हुन्छन्। त्यसरी नै अब इम्पोर्टेन्ट कुरा, त्यसरी नै त्यसैले
त्यसैले मानव जाति जब आधुनिक अवस्थाहरूमा मानव सिद्धतामा पुनर्स्थापित हुनेछ, ती अवस्थाहरूसँगै नै पूर्ण रूपमा सन्तुष्ट हुनेछ।
बस हो, मानव जाति बिचमा अहिले सन्तुष्टता छैन। किन सन्तुष्टता छैन? किनभने तिनीहरू आर्तनाद गरिरहेका छन्। रोमीको पुस्तकमा पावलले लेख्छन् होइन, सृष्टि आफै आर्तनाद गरिरहेको छ, अहिले सन्तुष्ट छैन होइन। किन सन्तुष्ट छैन भन्दाखेरि आदम जुन सृष्टिमा चाहिँ सिद्धतामा सृष्टि गरिएको थियो त्यो सिद्धताबाट पतित भयो। त्यो कारणले गर्दा मानव जाति 6000 वर्षमा आर्तनाद गरिरहेको छ होइन। एउटा मुक्तिको निम्ति चाहिँ आर्तनाद गरिरहेको छ, आफै आफै बन्धनमा छ। परमेश्वरले मानव सृष्टिलाई पनि बन्धनमा राख्नुभएको छ। तर एउटा कुनै समय आउँछ होइन, परमेश्वरले मानव जातिलाई यस पृथ्वीमा जुन तह र चाहिँ जुन एउटा चाहिँ स्तरमा चाहिँ बनाउनु भएको उहाँको उद्देश्य त्यो थियो, त्यो सिद्धतामा चाहिँ पुनर्स्थापित भइसकेपछि 1000 वर्षको अन्त्यतिर पुनर्स्थापित भइसकेपछि मानव जाति पनि आफै आफैमा सन्तुष्ट हुनेछ। त्यति बेला आर्तनाद हुने छैन। किन प्रकाश पुस्तकमा लेखिएछ त्यति बेला चाहिँ रुवाई हुने छैन, पीडा हुने छैन, होइन? प्रकाश 21:4 पद, प्रकाश 21:4 पद।
प्रकाश 21:4 पद। अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनु हुनेछ, अनि मृत्यु कहिले हुनेछैन, न त शोक, न रुवाई, न पीडा नै कहिले हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
यो कुरा यो भर्स चाहिँ तपाईँहरूले यसरी नबुझ्नु क्या, 1000 वर्ष सुरु हुनुभन्दा पहिल्यै, सुरु हुनुभन्दा अगाडि नै यस्तो हुन्छ होइन। 1000 वर्षभरि यो प्रोसेस चलिरहन्छ अनि 1000 वर्षको अन्त्यमा मात्रै सम्पूर्ण पृथ्वीबाट चाहिँ यो रुवाई, पीडा, रोगहरू सबै हट्ने चाहिँ त्यति बेला हो, एट कम्प्लिट स्टेटमा चाहिँ है। सुरु चाहिँ 1000 वर्ष मेडिटोरियल किङडम सुरु भएदेखि चाहिँ यो प्रोसेस भइरहन्छ। अहिले त के छ, यस्तो चाहिँ न पीडा न शोक न रुवाई त छैन नि त। अहिले मानव जातिमा के छ त, रोमी 8को 18 देखि 18-19 पढ्नु त।
किनकि म ठान्दछु यस वर्तमान समयमा दुःख कष्टहरू यस महिमासँग तुलना गरिने योग्यको छैनन् जुन महिमा हामीमाथि प्रकट हुनेछ।
पढ्दै जानु,
किनकि नयाँ सृष्टिको उत्कट आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट भएलाई पर्खिरहेको छ।
पढ्दै जानु।
किनकि सृष्टि व्यर्थताको अधीनतामा राखिएको छ, आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले, जसले त्यसलाई अधीनतामा राख्नु भएको छ र आशामा।
परमेश्वरले नै त्यसलाई चाहिँ भनौँ न आर्तनादमा राखिरहनु भएको छ। मानव जातिको आफ्नो इच्छाले होइन, तर परमेश्वरकै उद्देश्य इच्छाले यसरी राखिएको छ। 21 पद पढ्दै जानु।
हजुर। किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरका सन्तानहरूको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ।
अहिले त विनाशको बन्धनमा अथवा मृत्युको विनाशको बन्धनमा छ। कति बेला त्यो स्वतन्त्रताभित्र प्रवेश गर्नेछ त? अघि भर्खर हामीले पढ्यौँ प्रकाशको पुस्तकमा। यसरी चाहिँ जब त्यो बेला चाहिँ मानव जाति चाहिँ मानव सिद्धतामा पुनर्स्थापित हुन्छ नि होइन, त्यति बेला चाहिँ मानव जाति पनि जुन तहमा चाहिँ क्षेत्रमा अथवा जुन चाहिँ स्तरमा बनिएको हो त्यसैमा पूर्ण रूपमा सन्तुष्ट हुनेछ त्यति बेला चाहिँ। ताकि
हजुर।
स्क्रिनबाट ताकि
ताकि तिनीहरू कुनै पनि श्रेणी वा तहका स्वर्गदूतहरू हुन लालची हुँदैनन्, न त उनीहरूले नयाँ सृष्टिलाई दिएको सबैभन्दा उच्च प्रकृतिको लोभ गर्नेछन्, अर्थात् ईश्वर प्रकृति।
होइन, जब चाहिँ मानव जाति चाहिँ त्यसरी सारा संसार सारा सृष्टि चाहिँ भनौँ न मानव सिद्धतामा नै पुनर्स्थापित हुन्छ नि, त्यो बेलामा चाहिँ उनीहरू चाहिँ भनौँ न नयाँ सृष्टिको जस्तो चाहिँ डिभाइन नेचरमा हुन पाए हुन्थ्यो अथवा चाहिँ स्वर्गदूतहरू बनिन पाए हुन्थ्यो भनेर लालच गर्दैनन् कि त्यो बेलामा चाहिँ। किन भन्दा मानव जाति पूर्ण सिद्धतामा पुनर्स्थापित हुनेछ होइन। तर हामी नयाँ सृष्टिहरू चाहिँ अब नयाँ सृष्टिको कुराहरू जोडिन्छ बिस्तारै। नयाँ सृष्टिहरू चाहिँ त्यो बेलामा चाहिँ के त ईश्वरीय डिभाइन नेचरमा परिणत भइसकेका हुन्छौँ। दोस्रो पत्रुस 1:4।
दोस्रो पत्रुस 1:4, जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिइएका छन्। यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ।
यो चाहिँ लिटल फ्लकलाई मात्रै हो, सबै मानव जातिलाई होइन, होइन? न त स्वर्गदूतहरूले,
न त स्वर्गदूतहरूले करूबहरू र सेराफिमहरू वा मानिसको प्रकृति र अवस्थाहरू न त ईश्वरीय प्रकृति नै लोभ गर्नेछन्।
त्यो बेलामा के त स्वर्गदूतहरूले पनि चाहिँ आफूभन्दा अलि श्रेष्ठ करूब सेराफिमहरू अथवा चाहिँ आफूभन्दा कम मानिसको प्रकृति र अवस्थाहरूको चाहिँ लोभ गर्ने छैनन्, चाहिँ त्यो त्यस्तो हुन पाए हुन्थ्यो, त्यो तहमा बाँच्न पाए हुन्थ्यो भनेर चाह गर्ने छैनन् के। जुन चाहिँ स्वर्गदूतहरूले उत्पत्तिको पुस्तकमा नोआको जलप्रलय आउनुभन्दा चाह गरेका थिए, होइन? मानव शरीरमा आउँदाखेरि उनीहरू मानव शरीरमै रहिरहन चाह गरेका थिए, तर त्यो बेलामा पछि चाहिँ त्यस्तो हुने छैन। सबै आफ्नो सिद्धतामा सन्तुष्ट रहनेछन्।
सबैले अन्तत बुझेछन् कि ईश्वरीय प्रकृति सबैभन्दा उच्च छ कि यसमा अन्य सबै प्रकृतिहरूलाई उछिन्ने गुण र अवस्थाहरू छन्। तैपनि ईश्वरीय व्यवस्था अन्तर्गत प्रत्येक प्रकृति आफ्नो अवस्थाहरू र वातावरणहरू र सिद्धता अनुसार यति सम्मेलनमा हुनेछ कि प्रत्येकले आफ्नै अवस्थामा सन्तुष्टि पाउनेछ।
त्यो बेलामा मात्रै बुझ्ने छ क्या, सारा मानव जातिले त्यो बेलामा मात्रै बुझ्नेछ कि 1,40,000 लिटल फ्लक मण्डलीले किन चाहिँ सुसमाचार युगमा यस्तो चाहिँ कष्टसँग जिएरहेछन्, न्यारो जीवनमा किन हिँडेरहेछन्, किन भन्दा तिनीहरूले उत्तम प्रतिज्ञाहरूलाई हेरेका थिए। तिनीहरूको चाहिँ लागि चाहिँ वचनहरूमा चाहिँ परमेश्वरले नै पुत्रद्वारा चाहिँ ईश्वरीय प्रकृतिको चाहिँ एक्सिडिङ ग्रेट एन्ड प्रिसियस प्रमिसेसहरू दिनुभएको रहेछ, त्यसैको निम्ति तिनीहरू हिँडेका रहेछन् भनेर त त्यति बेला मात्रै बुझ्नेछन् सम्पूर्ण मानव जातिले, होइन? ईश्वरीय प्रकृति सबैभन्दा उच्च तहको रहेछ भनेर त्यति बेला मात्रै बुझ्नेछन्, होइन? किन त्यो ईश्वरीय के अरे नयाँ सृष्टिमा चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको यावत थोकहरूमा सबैभन्दा उच्च तहको गुण र अवस्थाहरू रहेछ भनेर त्यति बेला मात्रै बुझ्नेछन्। त्यति बुझ्दा बुझ्दै पनि त्यो बेलाका मानव जाति, होइन, अरू चाहिँ सृष्टिका तहहरूले चाहिँ यसरी चाहिँ एकअर्का बिचमा डाहा गर्ने छैनन्, ईर्ष्या गर्ने छैनन्, तर तिनीहरू पनि आफ्नै तह र स्तरमा सिद्धतामा पुनर्स्थापित गराइने भएको कारणले गर्दा तिनीहरू आफै आफैमा एउटा चाहिँ सम्मेल हुन्छ, हार्मोनी हुन्छ, परमेश्वरको सृष्टिमा हार्मोनी हुन्छ, एकअर्का बिचमा तिनीहरू आफै आफैमा सन्तुष्ट हुन्छन्। त्यो बेलामा अदनको बगैँचा, संसार चाहिँ अदनको बगैँचा जस्तो हुन्छ, किनकि त्यो समयहरूमा परमेश्वरले जे योजनामा सृष्टि गर्नुभयो नि यावत थोकहरू, त्यो ठ्याक्कै एकअर्कामा चाहिँ सम्मेलमा रहन्छन् के त्यो बेलामा चाहिँ। जब यहोवा परमेश्वरले
जब यहोवा परमेश्वरले नयाँ सृष्टिको उद्देश्य राख्नु भएको थियो, ईश्वरीय प्रकृतिका भागीदारहरू दोस्रो पत्रुस 1:4 उहाँकै महिमा, आदर र अमरताको हिस्सेदारहरू।
बस तपाईँले अब यो when Jehovah God यिनले आफ्नो बुकमा चाहिँ यहाँ एउटा मार्क गर्नुहोस् है। अब यहाँदेखि बल्ल यो च्याप्टरको मूल जरो कुराहरू समातिँदैछ। अब बल्ल न्यू क्रिएचरको कुराहरू आयो क्या, यहाँबाट तपाईँहरूले यो when Jehovah God यो अगाडि मार्क गर्नुहोस् है तपाईँहरूले बुकमा। अब न्यू क्रिएचर कुराहरू बल्ल आएको छ। जब यहोवा परमेश्वरले भनौँ न आफ्नो सबै सृष्टिहरू चाहिँ सातौँ दिनमा नै पुरा गर्नुभयो, ती पुरा हुँदा हुँदै पनि उहाँले चाहिँ कुनै समय धेरै पछि चाहिँ नयाँ सृष्टिको उद्देश्य पनि राख्नु भएको थियो अरे, होइन? जोहरू चाहिँ ईश्वरीय प्रकृतिका भागीदारहरू हुन्छन्। दोस्रो पत्रुस 1:4 हामीले अघि नै पढिसकेका छौँ। जोहरू चाहिँ महिमा, आदर र अमरताको हिस्सेदारहरू हुन्छन्। रोमी 2:7 पद।
धीरजसँग असल काममा लागि रहँदै महिमा, आदर र अमरताको खोजी गर्नेहरूलाई अनन्त जीवन।
यसरी चाहिँ महिमा, आदर र अमरता दिएको छ, होइन? उहाँले यो निर्धारण गर्नुभयो कि
उहाँले यो निर्धारण गर्नुभयो कि कोही पनि यस्तो उच्च तहमा सिर्जना गरिएर र त्यसपछि परीक्षण गर्न सकिँदैन।
तर
तर यसको विपरीत नयाँ सृष्टिको सदस्यहरू गठन गर्ने जो कोहीको पनि परीक्षण पहिले हुनुपर्दछ र यो उच्च तहमा ईश्वरीय प्रकृतिको यस नयाँ सृष्टिको लागि उचालिनु अघि नै उनीहरूको सृष्टिकर्ता र उहाँको धार्मिक शासनको सिद्धान्तहरूप्रति अत्यन्तै पूर्णतामा वफादारिता प्रमाणित गरिनु पर्दछ।
यसलाई इङ्ग्लिसमा अन्डरलाइन गर्नु है, यो एकदमै इम्पोर्टेन्ट सेन्टेन्स हो। एकचोटि इङ्ग्लिसमा पढिदिनु त, यता सिस्टर मुनाले इङ्ग्लिसमा पढिदिनु। He determined that, नेपालीमा नि अन्डरलाइन गर्नु है तपाईँहरूले, छ भने प्रिन्ट छ भने, अनि यो इङ्ग्लिसमा पनि अन्डरलाइन गर्नु। यो सेन्टेन्स एकदमै इम्पोर्टेन्ट छ है।
He determined that none could be created to so high a station and should be constituted members of this new creature must have their trial first and must prove their loyalty.
एकैछिन है, फेरि पढ्नु त, त्यहाँ के छुट्यो? And then given be a trial, फेरि सुरुदेखि पढ्नु। डिटर्मिन, अलि फोकस भएर पढ्नु है, त्यो के छुट्यो जस्तो लाग्छ मलाई, फेरि पढ्नु त।
He determined that none could be created to so high a station and then be given a trial, but that on the contrary, whoever should be constituted members of this new creature must have their trial first and must prove their loyalty to their Creator and to the principles of his righteous government most absolutely before they could be exalted to this high state, to this new creature of the divine nature.
To this new creation of the divine nature. हो, यो वाक्यले के भन्यो त? पहिला तपाईँहरूले कतिको बुझ्नु भएको छ यसलाई? अनि यहाँ then भन्ने चाहिँ इटालिक्स गरिएको छ इङ्ग्लिसमा हेर्नु, then त्यसलाई इटालिक्स गरिएको छ भन्नुको अर्थ त्यहाँ केही कुरा उहाँले एम्फसाइज गर्न खोजिराख्नु भएको छ। Then italicise छ, त्यसलाई छड्कै लेखिएको छ है नि त। ल, यो वाक्यबाट के बुझ्नुभयो? पहिला तपाईँहरूको बुझाइ बाँड्नु होला। जोएल, के भन्यो वाक्यले? जोएल, यो वाक्यले के भन्यो?
यो then भन्ने कि अरू सबै हो?
Then भने चाहिँ त्यसपछि। नेपालीलाई रिफर गरेर भन्नुभयो पनि हुन्छ। यो वाक्यले भन्यो के?
जो चाहिँ अब यो उच्च तह भनेको चाहिँ अब जुन नयाँ सृष्टिका व्यक्तिहरू चाहिँ अब उनीहरूको चाहिँ ट्रायल हुन्छ।
ट्रायल हुन्छ अनि
अनि जसमा चाहिँ अब उनीहरू अब जुन ट्रायलहरूमा पढ्दै गर्दाखेरि चाहिँ अब आफ्नो पूर्ण रूपमा आफूले गर्नुपर्ने त्यो वफादारिताको कामहरू चाहिँ देखाउनु पर्छ भन्ने कुरा।
ठिक छ, भन्नुभएको सही हो, तर ठोस कुरै आएन। यो वाक्यले भन्नु खोजेको ठोस कुरा के हो ब्रदर अमर? अमर ब्रदर, यो वाक्यले भन्नु खोजेको ठोस कुरा के हो?
त्यही नै हो, नयाँ सृष्टिले चाहिँ त्यही विभिन्न कुराहरूबाट ट्रायल हुँदै जानुपर्छ। अनि अब त्यो ट्रायल चाहिँ अब भनौँ न, अब डिभाइन नेचर हुनुभन्दा अगाडि नै ती कुराहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भनेको जस्तो लाग्यो।
केही कुरा आयो तर अझै ठोस आएन है त। र यता सिस्टर रोम।
नयाँ सृष्टिलाई चाहिँ परमेश्वरले डिभाइन नेचरमा पहिला राख्नुभन्दा पनि उसलाई चाहिँ आफ्नो फेथफुलनेस चाहिँ प्रुभ गरिसकेपछि डिभाइन नेचर दिनु चाहिँ उहाँले रुचाउनु भयो।
केही न केही कुरा आएकै हो होइन। अझ यसमा थप गर्नु त सिस्टर मुना।
त्यही के अरे, हामी ईश्वरीय प्रकृतिमा उचालिनुभन्दा अगाडि चाहिँ हामी परीक्षामा पर्छौँ, परीक्षा हुन्छ। अनि त्यसपछि चाहिँ हामी धार्मिक सिद्धान्तहरूप्रति र हाम्रो सृष्टिकर्ताप्रति पूर्ण तवरमा चाहिँ हाम्रो वफादारी चाहिँ प्रमाणित गर्नुपर्छ भन्ने।
सबैमा त्यस्तै थियो त, अरू सबै सृष्टिको तहहरूमा त्यस्तै भएको थिएन र? मानव जातिमा स्वर्गदूतहरूमा पनि त्यस्तै भएको थिएन र? जो के अरे गोपाल त्यस्तै भएको होइन र? सबैमा प्रोसेसै यही हो नि। आदममा पनि यही प्रोसेस थियो, अरू स्वर्गदूतहरूमा पनि यही प्रोसेस थियो नि होइन र? के फरक भयो त नि होइन गोपाल?
अब यहाँ विशेष गरी यहाँ भन्नु खोजेको चाहिँ परमेश्वरले सिधै नयाँ सृष्टि चाहिँ बनाउनु भएन होइन, त्यस्तो चाहिँ उहाँले निर्धारण गर्नु भएन। तर त्यो नगर्नु भइकन पहिला चाहिँ नयाँ सृष्टि सृजित गर्नु भएर परीक्षा लिने होइन कि, तर पहिला चाहिँ परीक्षा लिइसकेपछि मात्रै नयाँ सृष्टि भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ निर्धारण गर्नुभयो भन्नु खोजेको।
ठिक छ, त्यो अरूमा पनि त्यस्तै भयो होइन त नि, स्वर्गदूतहरूमा पनि त्यही भइरहेछ, आदममा पनि त्यही भयो होइन? यसलाई सजिलै बुझ्न के गर्नु भन्दा नि आदमलाई सम्झिने के। आदमलाई पहिला पहिला सुरुमै सृष्टि गर्नुभन्दा, आदमलाई परमेश्वरले सृष्टि गर्नुभन्दा चाहिँ तिमी मर्छौ भनेर पहिल्यै उसमा मृत्युको सजाय थियो र? थियो। आदम बनिँदैखेरि ऊ मर्न बनिएको र?
होइन।
होइन नि त। आदम त पहिला सिद्ध बनिएको थियो, त्यसपछि उसको के आयो? परीक्षा आयो। जस्तै स्वर्गदूतहरू पनि नोआको पालामा स्वर्गदूतहरू बनिँदाखेरि चाहिँ पहिल्यै चाहिँ त्यसरी ट्रायल भएको थियो र स्वर्गदूतहरू उनीहरू चाहिँ के त उत्तिखेरै मानव शरीरमा मेनिफेस्ट हुन सक्थे, प्रकट हुन सक्थे, उति बेलै स्वर्गदूतहरू बनिन सक्थे। तर जब नोआको जलप्रलय भन्दा उनीहरू चाहिँ पहिला चाहिँ यो चाहिँ मानव स्त्रीहरूसँग चाहिँ परिवार बसाल्न थाले, त्यसपछि त्यो उनीहरूको निम्ति ट्रायल थियो। त्यसपछि के त जलप्रलय आएपछि उनीहरू चाहिँ अन्धकारको सङ्ग्रहहरूमा बाँधिएका छन् अथवा चाहिँ पृथ्वीको त्यो पेरिफेरीमा बाँधिएका छन्। पहिल्यै त्यो नोआको जलप्रलयमा त्यसरी परीक्षामा परेका दूतहरू चाहिँ पृथ्वीको पेरिफेरीमा बाँधेर बनिएका हुन् र? हजुर होइन नि त, होइन। तिनीहरू मानव आदम पनि अनि ती स्वर्गदूतहरू पनि तिनीहरू चाहिँ सिद्धतामा बनिएका थिए, त्यसपछि मात्रै तिनीहरूको के भयो? जाँच भयो है। यसलाई पहिला यो बुझ्नु यो कुरा। तर नयाँ सृष्टिपछि त्यसको ठ्याक्कै उल्टो हुन्छ के। नयाँ सृष्टिको चाहिँ पहिला जाँच हुन्छ, मानव शरीरमै रहँदाखेरि जाँचहरू हुन्छन्, अनि मात्रै नयाँ सृष्टिमा परिणत हुन्छ। छोटकरी बेला भन्ने हो भने नयाँ सृष्टिको पहिला जाँच हुन्छ, त्यसपछि मात्रै नयाँ सृष्टिमा परिणत हुन्छन् के। यति हो भन्न खोजेको कुरा। बुझ्नुभयो? बुझ्नु हुँदैछ? यो बाँकी बुझ्नुपर्छ है, तपाईँले बुझ्नु भएको छैन भने भन्नु, म फेरि बुझाउँछु। नयाँ सृष्टिको पहिला जाँच हुन्छ, त्यसपछि मात्रै तिनीहरू वास्तविक नयाँ सृष्टिहरू बनिन्छन्। यति हो बुझ्नुपर्ने कुरा। तर अरूको त्यस्तो भएन। आदमको पहिला सिद्धतामा बनिए, त्यसपछि मात्रै जाँच भयो। स्वर्गदूतहरू पनि पहिला सिद्धतामा बनिए, त्यसपछि मात्रै जाँच भयो। तर नयाँ सृष्टि जो चाहिँ ईश्वरीय प्रकृति अस्तित्वको सबैभन्दा उच्च तहको निम्ति ठहरिएका छन् तिनीहरूको चाहिँ पहिलाको जस्तो हुँदैन, तर तिनीहरूको त्यसको विपरीत पहिला जाँच हुन्छ अनि मात्रै नयाँ सृष्टिमा वास्तविक रूपमा परिणत हुन्छन्। यही भन्न खोजेको वाक्यले बुझ्नुभयो?
हजुर।
यसलाई बुझ्नुपर्छ है तपाईँले। अनि हामीले अब त्यसपछि स्क्रिनबाट हामीले
हजुर, हामीले भर्खरैबाट होइन दाइ?
हजुर
हामीले भर्खरै देखेका छौँ कि अनन्त जीवनको योग्यताको निमित्त मानिसको परीक्षण र जाँचको व्यवस्था कसरी गरिएको छ। भौतिक मानव सिद्धान्त,
मौलिक
मौलिक मानव सिद्धान्त जेमा ऊ सृष्टि गरिएको थियो, उसको पतन, उसको र उसको सम्पूर्ण जातिको पुनः प्राप्ति र पुनर्स्थापनाको लागि योग्यहरूको उद्धार।
बस हामीले भर्खरै देखेका छौँ होइन, भर्खरै पढेका छौँ, योभन्दा अगाडिको च्याप्टरहरूमा पढेका छौँ। हामीले भर्खरै देखेका छौँ भनेको च्याप्टर 1लाई भन्न खोजेको हो कि। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, च्याप्टर 1 टु 2 अहिले हामीले जुन पढिरहेको छौँ त्योभन्दा पहिला तपाईँ च्याप्टर 1 आफै सेल्फ स्टडी गर्नु, सरस्वती नेपाली इङ्ग्लिसमा हेर्नु के। यो त्यसरी नै क्रमबद्ध रूपमा राखिएको छ। अहिले हामीले पहिला च्याप्टर 14 त्यसपछि च्याप्टर 2 पढे पनि पास्टर रसेलले राख्दाखेरि क्रोनोलोजिकली क्रमबद्ध रूपमा श्रृङ्खलाबद्ध रूपमा पहिला यसरी, त्यसपछि in the beginning new creation त्यसरी मिलाएर लेख्नु भएको छ के है। तपाईँहरूले पहिला च्याप्टर 1 राम्रोसँग पढ्नु। च्याप्टर 1 मा यो कुराहरू लेखिएको छ कि मानव जातिको चाहिँ भनौँ न बनावट, सृष्टि, त्यसको चाहिँ पुनर्स्थापना एउटा क्रम छ, श्रृङ्खला छ के। अनन्त जीवनको एउटा पुग्ने अनन्तसम्म जीवनसम्म पुग्ने एउटा श्रृङ्खला राखिएको छ। पहिला के त, पहिला मौलिक सिद्धतामा ऊ सृष्टि गरिएको थियो, त्यसपछि उसको पतन भयो, त्यसपछि उसको र उसको यहाँ अलिकति बिग्रियो, उसमा रहेको सम्पूर्ण मानव जातिको पुनःप्राप्ति, त्यसपछि पुनर्स्थापना, योग्यहरूको उद्धार, यस्तो एउटा श्रृङ्खला छ होइन। हामीले भर्खरै यो पनि देखेका छौँ। फेरि च्याप्टर 1 मै के देखेका छौँ पढ्नु त।
हामीले भर्खरै यो पनि देखेका छौँ कि स्वर्गदूतहरू तिनीहरूको प्रकृतिको पवित्रता र सिद्धतामा सृष्टि भएको थिए, सिद्धतामा सृष्टि भएका थिए र पछि परीक्षण र जाँच गरिएको थियो। तर यो स्पष्ट छ कि ईश्वरीय प्रकृतिको नयाँ सृष्टिहरूसँग सम्बन्धित प्रक्रियाले, अर्थात् तिनीहरूको यस प्रकृतिको सिद्धतामा सृष्टि र त्यसपछि तिनीहरूको परीक्षण भने होइन।
अघि मैले भनेको उदाहरणहरू यही उदाहरणहरू यही वाक्य हो है। हामीले भर्खरै पनि यो देखेका छौँ। यो कुरा चाहिँ च्याप्टर 1 मा पनि लेखिएको छ के स्वर्गदूतहरू तिनीहरूको पहिला चाहिँ के त सिद्धता पवित्रतामा सृष्टि भएका थिए, त्यसपछि मात्रै तिनीहरूको जाँच र परीक्षण भरिएको थियो। जस्तै उत्पत्ति 6:1 र 2 पढ्नु त कसैले।
उत्पत्ति 6:1-2। अनि यस्तो भयो, जब पृथ्वीको सतहमाथि मानिसहरूको सङ्ख्या बढ्न थाल्यो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे। अनि ती सबैबाट जसलाई तिनीहरूले चुने, उनीहरूलाई तिनीहरूले आफ्ना स्वास्नी तुल्याए।
परमेश्वरले त आफ्नो पुत्र लोगोस एउटा क्रिएटिभ एजेन्टद्वारा चाहिँ स्वर्गदूतहरूलाई यस हेतुमा बनाउनु भयो होइन, मानव स्त्रीहरूसँग आएर हजम गर्न बनाउनु भएको त होइन नि त। तिनीहरूको पुरुषहरू छन्, मानव जातिकै पुरुषहरू छन्। स्वर्गदूतहरू चाहिँ करूबहरूको निम्ति बनाउनु भयो नि त खासमा। इजेकियलको पुस्तकमा लेखिएको छ यो कुरा होइन। त्यो बाहेक चाहिँ यूहन्ना 1:1 पढ्नु त, उहाँले बनाउनु भएको कुरा सबै उहाँद्वारा बनिए होइन। कसरी पहिला कोद्वारा बनियो पढ्नु यूहन्ना 1:1, 1-2।
यूहन्ना 1:1-2। सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो।
अनि त्यसपछि
सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन।
स्वर्गदूतहरू पनि उहाँकै पुत्रद्वारा बनिएको हो। के को निम्ति बनिएको? त्यसरी चाहिँ परिवार बसाल्न त बनिएको होइन। यहूदा 1:6 पढ्नु त।
यहूदा 1:6। अनि जुन स्वर्गदूतले आफ्नो पहिलो पद थामेनन् तर आफ्नो वासस्थान छोडिहाले, तिनीहरूलाई उहाँले त्यस महान दिनको न्यायका निम्ति अन्धकार मुनि सदाकालका साङ्लाहरूमा राख्नुभएको छ।
यस्तोको लागि त उहाँले स्वर्गदूतहरू बनाउनु भएको त होइन। जस्तै दानियलले सपना देख्दा, दर्शन देख्दा के स्वर्गदूत गाब्रिएल आएर बोलेका थिए होइन? त्यो उद्देश्यको निम्ति एउटा कम्युनिकेसन, परमेश्वरको भनौँ न एउटा स्पेसल मेसेजलाई मानव जातिसँग कम्युनिकेसन गर्न बनाउनु भएको स्वर्गदूतहरूलाई त एउटा चाहिँ रक्षकको रूपमा बनाउनु भएको हो नि त। जस्तै अब्राहमको निम्ति मेसेज, स्पेसल मेसेज छ भने के त स्वर्गदूतहरू आएर चाहिँ बोल्थे होइन, मानव शरीरमा आएर बोल्थे, मेसेज दिन्थे, पर्टिकुलर मेसेज दिन्थे। किन? त्यो बेलामा बाइबल लेखिएको थिएन। परमेश्वरको कुराहरू स्वर्गदूतहरूद्वारा मानव जातिमा चाहिँ मानवमा चाहिँ मानिसहरूमा चाहिँ एउटा चाहिँ के हुन्थ्यो, सम्वाद हुन्थ्यो के, त्यो हेतुले बनाउनु भयो नि त। तर तिनीहरूले पाप गरे। जस्तै दोस्रो पत्रुस 2:4, आफ्नो स्थान छोडे, ट्रायल भयो, तिनीहरू परीक्षण गरिए। दोस्रो पत्रुस 2:4।
किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर उहाँले तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो र तिनीहरूलाई न्यायका लागि साँची राख्नलाई अन्धकारका साङ्लाहरूमा सुम्पिदिनुभयो।
इङ्ग्लिसमा we have just seen too that the angels were created in the holiness and perfection of their nature and were subsequently italics गरिएको छ है। Subsequently को अर्थ हुन्छ त्यसपछि। पहिला तिनीहरू सिद्धतामा बनिएका थिए स्वर्गदूतहरू पनि, त्यसपछि मात्रै उनीहरू परीक्षणमा परे। बट तर नयाँ सृष्टिको सम्बन्धमा जो चाहिँ ईश्वरीय प्रकृतिका भागीदारहरू हुन बोलाइएको छ, तिनीहरूको चाहिँ ठ्याक्कै उल्टो प्रोसेस छ। कस्तो छ त? ब्राकेटमा भएको पढिदिनु त फेरि नेपालीमा। तिनीहरूको पहिला चाहिँ के त
अर्थात् तिनीहरूको यस प्रकृतिको सिद्धतामा सृष्टि र त्यसपछि तिनीहरूको परीक्षण।
भने होइन हो, यस्तो चाहिँ होइन। किन त, किन होइन त? अब बल्ल यसको उत्तर किन होइन? किनभने
किनभने ईश्वरीय प्रकृतिको सबैभन्दा महत्त्वपूर्ण तत्त्व अमरता हो।
यसलाई अन्डरलाइन गर्नु है।
र जब हामी यो शब्दले मृत्यु प्रतिरोधक अवस्थालाई जनाउँदछ भनेर बुझ्न सक्छौँ।
किन यस्तो भएको होइन? नयाँ सृष्टिको सम्बन्धमा चाहिँ किन यस्तो प्रक्रिया भएन? अरू सृष्टि जस्तो स्वर्गदूत आदम जस्तो सृष्टि गरिने, त्यसपछि परीक्षा गरिने, किन यस्तो भएन त? नयाँ सृष्टिको सम्बन्धमा किन यस्तो योजना गर्नु भएको छैन परमेश्वरले? किनभने ईश्वरीय प्रकृतिको सबैभन्दा महत्त्वपूर्ण तत्त्व अथवा फिचर अथवा क्यारेक्टरिस्टिक्स अथवा यसको भनौँ न चरित्र के हो भन्दा यो चरित्रमा, यो प्रकृतिमा, यो तह, अस्तित्वको यो तहमा चाहिँ अमरता हुन्छ, अमरत्व हुन्छ। यिनीहरू के डेथ प्रुफ हुन्छन्। यो शब्द सम्झिनु है, डेथ प्रुफ हुन्छन्। यहीँ लेखाएको छ इङ्ग्लिसमा डेथ प्रुफ। डेथ प्रुफ भने के हो रे ब्रदर जोएल? डेथ प्रुफ भने के?
मृत्युले पनि अब जति मर्नु खोज्यो पनि मर्दैन।
तिनीहरूमा मृत्यु भन्ने कुरा सम्भवै छैन कि। जस्तै हामीले रेन प्रुफ ज्याकेट लगाउँछौँ नि, रेन प्रुफ ज्याकेटमा के त पानी छिर्दै छिर्दैन नि त, जति पानी परे पनि छिर्दैन नि। हो त्यसरी नै डेथ प्रुफ भने यिनीहरूमा मृत्यु भन्ने कुरै सम्भव छैन के, होइन? ईश्वरीय प्रकृति एउटा त्यस्तो तह हो जुनमा मृत्यु भन्ने कुरै सम्भव छैन। अनि हामीले सजिलैसँग यो पनि देख्न सक्छौँ, कुनै पनि पढ्नु
सक्छौँ। हामी सजिलैसँग यो देख्न सक्छौँ कि कुनै पनि प्राणीहरू ईश्वरीय तहमा अमर, मृत्यु प्रतिरोधक बनाइनु र त्यसपछि तिनीहरूलाई जाँच गर्नु, परीक्षण गर्नुको अर्थ यो हुन्छ कि यदि कोही परमेश्वरप्रति पूर्ण वफादारिताको आवश्यक मापदण्डमा आउन असफल भएका थिए भने तिनीहरू अमर उल्लङ्घनकर्ताहरू सरह रहिरहन्थे, जोहरूलाई नष्ट गर्न सकिँदैनथ्यो र जोहरूको अपराधीहरूको रूपमा, पापीहरूको रूपमा अनन्ततासम्मको निरन्तर अस्तित्वले ब्रह्माण्डको निष्पक्ष सृष्टि उप यति धेरै दोषहरू र धेरै दागहरू थुपार्न सक्ने थियो कि जसरी परमेश्वरले नै अन्तत यस्तै चाहनुहुन्थ्यो भान दिँदथ्यो।
यसलाई इङ्ग्लिसमा अन्डरलाइन गर्नु है, एकदम इम्पोर्टेन्ट फ्रेजहरू छ, सेन्टेन्सहरू छ, यसलाई इङ्ग्लिसमा अन्डरलाइन गर्नु होला। नयाँ सृष्टि सबैभन्दा उच्च तहको अस्तित्व हो, जीवनको अस्तित्व हो। त्यो तहको महत्त्वपूर्ण चरित्र, क्यारेक्टरिस्टिक, फिचर होइन, तत्त्व भनेको अमरता हो। यो कारणले गर्दा यदि नयाँ सृष्टिको लागि चुनिएकाहरूलाई पहिला नयाँ सृष्टिको त्यो अस्तित्वमा बाँच्न दियो, अनि त्यसपछि मात्रै परीक्षामा लगियो, ट्रायल्सहरू भयो भने चाहिँ के हुन्छ त नि? के हुन्छ भन्दाखेरि जस्तै हामीले कल्पना गरौँ के, ल हामी अहिले नयाँ सृष्टिमै बाँचेका छौँ, नयाँ सृष्टिमै बाँच्न सक्छौँ, त्यो डिभाइन नेचरमा बाँच्न सक्छौँ, अनि त्यसपछि ट्रायल भयो भने हुन्छ के त? तपाईँले इमेजिन गर्नु क्या, आफैले इमेजिन गर्नु न। ल मानौ अहिले नयाँ सृष्टि अस्तित्वमा छ, डिभाइन नेचर अस्तित्वमा छ, त्यसपछि ट्रायल भयो भने के हुन्छ होला? सिस्टर मोना,
हजुर।
अहिले नयाँ सृष्टि अस्तित्वमा छ अथवा चाहिँ डिभाइन नेचर होइन, 1,44,000 चाहिँ डिभाइन नेचरमा ट्रान्सफर्म भएको छ, अनि त्यसपछि परीक्षा भयो भने हुन्छ के? इमेजिन गर्नु के हुन्छ होला?
हामी पापी भयो भने नि अब उसलाई दण्ड स्वरूप त्यो मृत्यु दिन सकिँदैन।
अनि के हुन्छ?
अनि पापीको रूपमा एउटा कहिले मर्न नसक्ने ईश्वरीय त्यो नेचर पाएर बस्छ।
भन्न खोजेको त हो, अझै ठोस कुरै आएन। सिस्टर रोमी अलिकति थपिदिनु। अहिले 1,44,000 डिभाइन नेचरमा ट्रान्सफर्म भयो, एक्जिस्टेन्समा रह्यो, अस्तित्वमा रह्यो, अनि त्यसपछि मात्रै उनीहरूको ट्रायल भयो भने हुन्छ के?
त्यसको चाहिँ अस्तित्व रहँदैन।
अझै कुरा होइन यो त ब्रदर अमर। डिभाइन नेचरमा एक्जिस्टेन्समा रहिसक्यो, डिभाइन नेचरमा ट्रान्सफर्म भयो होइन, दिव्य चरित्र अमरत्वमा चाहिँ अमरत्व प्राप्त गरिसक्यो, 1,44,000ले अमरत्व प्राप्त गर्यो, अनि त्यसपछि मात्रै ट्रायल भयो भने चाहिँ के हुन्छ? इमेजिन गर्नु कि कल्पना, त्यो अवस्थामा आफै एउटा इमेजिन गर्नु न, एउटा बस कल्पना मात्रै।
त्यही अब नयाँ सृष्टिले चाहिँ अब उसलाई मन लागेको कुराहरू गर्छ अनि
अनि
जे पनि उसले गर्न सक्छ, ऊ पापी नै बनि नै रहन सक्छ, किनभने उसलाई केही डरहरू हुँदैन। त्यसपछि उसले चाहेको चिजहरू नै गरिरहेको छ।
पापी नै कसरी बनिरहन्छ त? पापी नै कसरी बनिरहन्छ होला? तपाईँले भन्नुभएको ठिकै हो, पापी नै रहिरहन्छन् तिनीहरू होइन, तर किन रहन्छ त्यसरी?
अब उसले अमरता पाइसकेको कारणले गर्दाखेरि अब उसलाई मृत्युको कुनै पनि कुराहरूले छुँदैन, त्यस कारणले गर्दा।
हो बस, किन भन्दा त्यो अस्तित्वको तह डिभाइन नेचर सबैभन्दा उच्च तह, त्यस कारणले नै उच्च छ कि त्यसमा मृत्यु भन्ने कुरै सम्भव हुँदैन।
मृत्यु भन्ने कुरै छैन के। उहाँले बनाउने नै त्यसरी बनाउनु भएको छ। त्यो प्लेन अफ एक्जिस्टेन्स, त्यो अस्तित्वको त्यो तह छ नि, त्यसरी नै बनाउनु भएको छ कि। त्यसको क्यारेक्टरिस्टिक मेन फिचर भनेको त्यही हो। किन भन्दा त्यसमा मृत्यु नै सम्भव छैन के। उहाँले भेजिटेसन बनाउनु भएको छ, त्यो नाश हुन्छ। वनस्पति बनाउनु भएको छ, त्यो नाश हुन्छ। जनावर बनाउनु भएको छ, त्यो नाश हुन्छ, त्यसको पुनर्स्थापनै हुँदैन। मानव जाति बनाउनु भएको छ, त्यो नाश हुन्छ, मृत्युको अधीनमा छ, त्यो पुनर्स्थापित हुन्छ कुनै समय, होइन। उहाँले त्यसपछि स्वर्गदूतहरू बनाउनु भयो, त्यो भनौँ न डेथ प्रुफ छैन, लायबल टु डेथ, त्यो मृत्युमा जान सक्छ, मर्न सक्छ, होइन। त्यसको टेस्ट हुन्छ, मर्न सक्छ, फेल भयो भने मर्न सक्छ। इमोर्टल हुँदैन तिनीहरू, मोर्टल स्पिरिचुअल बिङ्स हो। अस्तित्वको तहमा यिनीहरू चाहिँ दूतहरू भए पनि, आत्मिक प्राणीहरू भए पनि तिनीहरू मर्न सक्ने सम्भावना हुन्छ, होइन। शैतान पनि मर्न सक्ने सम्भावना छ। प्रकाश पुस्तकमा आएर तिनीहरू 1000 वर्षको अन्त्यतिर बाँधिन्छ, त्यो मर्छ, आगो तालभित्र फ्याँकिन्छ, होइन। त्यसपछि चेरुबिम सेराफिमहरू पनि इमोर्टल बनिएका चाहिँ छैनन्। उनीहरू पनि यदि चाहिँ पाप गर्यो भने उनीहरूमा मृत्युले राज गर्न सक्छ, उनीहरू मर्न सक्छ, मोर्टल बिङहरू हुन् तिनीहरू। तर सबैभन्दा उच्च तह डिभाइन नेचर चाहिँ एउटा अस्तित्वको त्यस्तो तह हो, त्यसमा मृत्यु भन्ने कुरै सम्भव छैन। उहाँले त्यसरी नै बनाउनु भयो के, उहाँ आफै डिभाइन नेचरमा हुनुहुन्छ। अनि उहाँले आफ्नो पुत्रलाई पनि त्यसरी नै डिभाइन नेचरमा लानुभयो, ट्रान्सफर्म गर्नुभयो। त्यसै त लानुभयो होइन। येशू ख्रीष्टलाई सम्झिनु न, उहाँले पहिला मानव शरीरमा हुँदाखेरि चाहिँ थुप्रै परीक्षाहरूबाट भएर जानुभयो, त्यसपछि मात्रै उहाँ डिभाइन नेचरमा उचालिनु भयो नि त। पहिल्यै त्यसरी उचालिनु भएको त होइन, होइन। उहाँको येशू ख्रीष्टको पनि पहिला परीक्षा भएको थियो, परीक्षाहरू भएको थियो नि त पहिला। हो, यसरी नै यदि नयाँ सृष्टिको पनि पहिल्यै भनौँ न डिभाइन नेचरमा ट्रान्सफर्म गरियो अनि त्यसपछि परीक्षाहरू भयो भने चाहिँ त्यो डिभाइन नेचर अस्तित्वको त्यो त आफैमा उहाँले मृत्यु प्रतिरोधक बनाउनु भएको छ। डेथ प्रुफ कन्डिसन हो त्यो, मृत्यु भन्ने कुरा सम्भवै छैन। उहाँले जे बोल्नुभयो हिब्रू 6:17-18।
हिब्रू 6:17 र 18 पद। यसरी नै जब परमेश्वरले प्रतिज्ञाका हकदारहरूलाई आफ्नो मनसाय कहिले बदलिन सक्दैन भन्ने कुरा प्रशस्त गरी देखाउन चाहनुभयो, तब उहाँले यो कुरा शपथद्वारा पक्का गर्नुभयो। यसैले कि हाम्रो सामु राखिएको आशा पक्रन हामी भागेर शरण लिनेहरूले यी दुईवटा कहिले बदलिन नसक्ने कुराहरूद्वारा, जुन कुराहरूको विषयमा परमेश्वरलाई झुट बोल्नु असम्भव छ, बलियो सान्त्वना पाऔँ।
परमेश्वरले प्रतिज्ञाको हकदारहरूले आफ्नो मनसाय कहिले बदलिन सक्दैन भन्ने कुरा प्रशस्त गरी देखाउन चाहनुभयो। तब उहाँले त्यो कुरा शपथद्वारा पक्का गर्नुभयो।
यसैले कि हाम्रो सामु राखिएको आशा पक्रन हामी भागेर शरण लिनेहरूले यी दुईवटा कहिल्यै बदलिन नसक्ने कुराहरूद्वारा, जुन कुराहरूको विषयमा परमेश्वरलाई झुट बोल्नु असम्भव छ, बलियो सान्त्वना पाऔँ।
दुईवटा कुराहरू के त, एउटा उहाँको मनसाय कहिले बदलिन सक्दैन, अर्को कुरा के हकदारहरूलाई के चाहिँ एकछिन है, दुईटा कुरा छ। एउटा चाहिँ उहाँको मनसाय कहिले बदलिन सक्दैन, होइन। अर्को के त, आशा पक्रन भागेर शरण लिनेहरूलाई चाहिँ उहाँको प्रतिज्ञाहरू चाहिँ बदलिन सक्दैन। अनि अर्को चाहिँ उहाँसँग झुट बोल्नु असम्भव छ। दुईटा कुरा चाहिँ उहाँमा असम्भव छ कि एउटा झुट बोल्नु, अर्को चाहिँ उहाँको प्रतिज्ञाको हकदारहरूलाई उहाँले आफ्नो मनसाय जुन राख्नु भएको छ त्यो मनसाय बदलिँदैन के। उहाँ अदल बदलको परमेश्वर हुनुहुन्न, उहाँ एकनाशको परमेश्वर हुनुहुन्छ। हिजो आज र सदा सर्वदा उहाँ एकनाशकै परमेश्वर हुनुहुन्छ। उहाँमा अदल बदलको छाया छैन। उहाँले जब अस्तित्वको त्यो तह बनाउनु भयो, त्यो आफैमा मृत्यु प्रतिरोधक छ, डेथ प्रुफ छ, मृत्यु भन्ने कुरा सम्भव छैन। यदि उहाँले त्यो प्रकृतिमा चाहिँ त्यो प्रकृतिमा त्यो नेचरमा बोलाउनु भएको 1,40,000लाई पहिला डिभाइन नेचर दिनुभयो, अनि त्यसपछि परीक्षा गर्नुभयो भने त्यो डिभाइन नेचरमा मृत्यु भन्ने कुरा सम्भवै छैन। अनि डिभाइन नेचरमा ट्रान्सफर्म भइसकेपछि यदि परीक्षा भयो, पाप गरे भने तिनीहरूमा मृत्यु नभइसके, मृत्यु भन्ने कुरा सम्भव नभए तिनीहरू त बाँचिरहने समय भयो नि त। बाँचिरहेपछि के त तिनीहरू सदाका निम्ति पापी रहिरहने भयो के। त्यस्तोको निम्ति त बोलाउनु भएको त होइन। उहाँले 1,40,000लाई त्यो उद्देश्यको निम्ति बोलाउनु भएको हो र आफ्नो एकमात्र पुत्रको दुलही चाहिँ कस्तो त्यो उद्देश्यले बोलाउनु भएको र छनौट गर्नुभएको हो होइन। 1,40,000को त कामै बेग्लै छ। उनीहरूले त के त अब सिद्धतामा ट्रान्सफर्म भइसकेपछि मानव जातिलाई पुनर्स्थापित गराउने हो त, मानव जातिलाई नै पर्फेक्सनमा चाहिँ दोहोऱ्याउने हो त, रिकन्साइल गर्ने हो त, परमेश्वरसँग परमेश्वर पितासँग पुनर्मेलमिलाप गराउने हो नि त। उद्देश्य नै बेग्लै छ नि त नयाँ सृष्टिको त हो। त्यस कारणले गर्दा यदि डिभाइन नेचरमा बोलाएकाहरूलाई पहिला नै डिभाइन नेचर दियो अनि त्यसपछि ट्रायल गरियो, टेस्ट दियो भने के हुन्छ भन्दाखेरि यो ब्रह्माण्ड नै पोल्युटेड हुन्छ क्या। उहाँले भनौँ न 7000 वर्ष 6000 वर्षसम्म चाहिँ शैतानले राज गरिरहेकोबाट जुन एउटा चाहिँ अदनको बगैँचा फेरि पुनर्स्थापित गर्न चाहनु भएको हो नि त, त्यो सबै योजनाहरू भत्ताभुङ्ग हुन्छ। उहाँले चाहनुभएको त एउटा क्लिन युनिभर्स हो के। उहाँले सृष्टि गर्नुभएको सबै कुरा सिद्ध छ। ब्रह्माण्ड त आफैमा सृष्टि छ नि त, पृथ्वी त आफैमा सिद्ध छ नि त, तर पृथ्वीभित्र बसोबास गर्ने मानव जाति चाहिँ के असिद्ध छ। उहाँले मानव जातिलाई पनि कुनै समय पुनर्स्थापित गर्नुहुन्छ। को द्वारा? 1,40,000 द्वारा, नयाँ सृष्टिद्वारा पनि पुनर्स्थापित गर्ने होइन, परमेश्वरमा डोराउने हो। अनि उहाँको योजना नै पुरै विफल हुन्छ कि यस्तो भयो भने। बुझ्नुभयो? नयाँ सृष्टि पहिल्यै दियो, त्यसपछि ट्रायल गरियो भने उहाँले जुन एउटा चाहिँ भनौँ न दिगो एउटा चाहिँ योजना राख्नु भएको छ नि, एउटा क्लिन युनिभर्स उहाँले बनाउन खोज्दै हुनुहुन्छ नि, त्यो योजना नै विफल हुन्छ। बुझ्नु हुँदैछ?
हजुर।
त्यसपछि अर्को वाक्य पढ्नु एकछिन है, यहाँ तलपट्टि एउटा वाक्य छ, पापीहरूको रूपमा अनन्ततासम्मको, यो बसी पढ्दैन त, कसैले पढ्दैन। पापीहरूको रूपमा अनन्ततासम्मको निरन्तर अस्तित्वले
पापीहरूको रूपमा अनन्तसम्मको निरन्तर अस्तित्व ब्रह्माण्डको निष्पक्ष सृष्टि उपर यति धेरै दोषहरू र धेरै दागहरू उपार्न सक्ने थियो कि जसरी परमेश्वरले अन्तत यस्तै चाहनुहुन्थ्यो भान दिँदथ्यो।
मानव जातिले पछि गएर चाहिँ यस्तो भनौँ न एउटा यस्तो भान सिर्जना गर्ने थियो कि यदि नयाँ सृष्टिलाई पहिल्यै डिभाइन नेचर दिएको भए अनि उनीहरूको ट्रायल गरिएको भए त्यसरी उनीहरू चाहिँ सधैँभरि अनन्ततासम्म पापीहरूको रूपमा रहने हुन्थ्यो भन्ने चाहिँ मानव जातिमा एउटा यस्तो भान हुन्थ्यो कि ए परमेश्वरले नि यस्तै चाहनु भएको रहेछ त भन्ने भान गराउँथ्यो अरे के। बुझ्नुभयो? मानव जाति त के छ, कमेन्ट गर्नुमा धेरै छिटो छ। पत्रुसको बेलामा पनि त्यस्तै कमेन्ट भएको थियो, पत्रुसले त्यही कारणले लेखाएको छ नि त, होइन? एकछिन, मानव जातिको मनमा के हुन्छ परमेश्वरलाई थाहा छ, अनि कमेन्ट गर्न धेरै छिटो छन् मानव जातिहरू, होइन? ए परमेश्वरले नि यस्तो चाहनु भएको रहेछ, परमेश्वर आफैमा असिद्ध हुनुहुँदो रहेछ भनेर भन्थे अरे के पछि गएर चाहिँ। मानव जातिले त भन्न त केही कुरा छोड्दैन, मानव जातिले पनि यसरी बनाउनु भएको रहेछ, नयाँ सृष्टिलाई यसरी पनि बनाउनु भएको रहेछ, होइन? उहाँले ब्रह्माण्ड सृष्टि त गर्नुभयो, सधैँभरि चाहिँ के त यसरी नै आर्तनाद गरिरहन चाहने बनाउनु भएको रहेछ त।
होइन? त्यसरी नै भन्थे अरे क्या मानव जाति। एकछिन, उहाँको प्रतिज्ञाहरूको कहाँ गयो? जस्तो सृष्टिदेखि चलिआएको छ त्यस्तै चलिरहेछ भन्ने कुरा। गोपाल पढिदिनु, पत्रुस, किनकि उहाँको निम्ति एक दिन 1000 वर्ष हो। दोस्रो पत्रुस 3:2-3 पढ्नु त,
दोस्रो पत्रुस 3
2-3।
पवित्र भविष्यवक्ताहरूद्वारा पहिले भनिएका वचनहरू र हामी प्रभु र मुक्तिदाताका प्रेरितहरूको आज्ञा सम्झना गर। पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्, जो आफ्नै अभिलाषाहरू अनुसार हिँड्छन् र जसले यसो भन्ने गर्छन्, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू मरेको समयदेखि सबै कुराहरू सृष्टिको सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्।
होइन, त्यसरी नै भन्ने छन्, अन्तिम दिनहरूमा भन्ने छन् अरे के। खै त परमेश्वरको योजना, खै उहाँको नयाँ सृष्टि के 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 भन्नुहुन्छ, खै त बाइबलमा त्यस्तो कुराहरू छ, खै अहिलेसम्म त्यही रीतिअनुसार संसार चलिरहेको छ त, 1000 वर्षको राज्य खोइ होइन। मानव जाति भन्दा नि क्रिस्चियनहरूले, एउटा नोमिनल क्रिस्चियनहरूले यसरी कमेन्ट गर्नु गरिरहेछन्, गर्नेछन्। पत्रुसले पहिल्यै लेखेका छन् त, गर्नेछन् कुनै समय होइन। यसरी चाहिँ भनौँ न, हामीले जुन पास्टर एउटा चाहिँ हाम्रो सेभेन्थ मेसेन्जरद्वारा यी कुराहरू पाएका छौँ नि, यो कुराहरू अरूलाई सेयर गर्यो भने कहाँ यस्तो हुन्छ र, उल्टै कमेन्ट गर्छन्। भनौँ न, नयाँ सृष्टिहरू यसरी चाहिँ पहिला 1,40,000 मात्रै चुनिन्छन् मण्डली भनेकै त्यो हो भनेर त के नोमिनल क्रिस्चियनहरू बम्किन्छन् होइन, बम्किहाल्नुहुन्छ उहाँहरू। यस्तो पनि कहाँ हुन्छ? परमेश्वरको योजना त हामीलाई प्रकट गरिँदैछ। उहाँको योजना सृष्टिको डिभाइन प्लान, सारा सृष्टिको divine plan of the age अहिले हामीलाई प्रकट गर्नु भएको छ के। त्यो कुरा अरूले बुझ्दैन होइन। अझै यस्तो कुराहरू एक्सप्लेन गर्यो भने त के, ए परमेश्वर यस्तो अझै भनौँ न एक्सप्लेन मात्रै होइन, वास्तविकतामा त्यसरी चाहिँ डिभाइन नेचरमा पहिला दिइने, अनि त्यसपछि ट्रायल हुने, अनि पापीहरू त्यसरी मृत्यु प्रतिरोधक भइसकेपछि डेथ प्रुफ कन्डिसनमा बाँचिरहने हो भने त झन् उनीहरूले यसरी भन्न सक्ने ठाउँ हुने थियो, ए परमेश्वर पनि यस्तो चाहनु भएको रहेछ भनेर भन्न सक्ने ठाउँ हुने। तपाईँले अनलाइनमा पहिला पहिला कतिको डिबेटहरू हेर्नुहुन्थ्यो क्रिस्चियन चाहिँ युट्युबहरूमा, नहेर्नु है त्यस्तो। त्यस्तो बाइबलमा भएको जति पनि डिबेटेबल कुराहरू छ पास्टर रसलले आफ्नो किताबहरूमा प्रशस्त रूपमा एक्सप्लेन गर्नुभएको छ। क्रिस्चियन डिबेटहरूमा जस्तै आदमको सृष्टिको कुरा चल्यो भने नि क्रिस्चियन स्कलरहरूले के भन्छन् भन्दाखेरि परमेश्वरले त्यसरी नै चाहनु भयो, आदमलाई त्यसरी नै बनाउनु भयो, मानव जातिलाई पापकै अधीनमा रहिरहन चाहनु भएको। अनि अन्तमा गएर के भन्छन्, यो संसारको सबै पापको जरो नै परमेश्वर हुनुहुन्छ भन्न समेत भ्याउँछन्। क्रिस्चियन डिबेटहरू तपाईँले युट्युबमा कहिले नहेर्नु। एउटा सानो कुरालाई समातेर उनीहरूले कुरालाई बङ्गाएर मोडेर कहाँदेखि कहाँ लान्छन्। त्यस्तो डिबेटहरू पास्टर रसलले आफ्नो बुकमा प्रशस्तै लेख्नु भएको छ। तपाईँको पछि पछि रिप्रिन्टहरू पढ्न पाउनुहुन्छ, पढ्नुहुन्छ। क्वेसन एन्ड एन्सर भनेर छुट्टै छ, हरेक त्यो पत्रिकाको हरेक सिरिजमा क्वेसन एन्ड एन्सर उहाँले लेख्नुहुन्थ्यो। पास्टर रसलले आएको क्वेसन, त्यसको ठेट एन्सर के हो त नि, त्यो लेख्ने गर्नुहुन्थ्यो कि। क्रिस्चियन डिबेटहरूमा यस्तोसम्म चल्छ। तपाईँको चाहिँ आदमको सृष्टिको कुरा चल्यो भने पहिला त मानव जाति किन यसरी पापमा छ भन्ने कुरा जोड्दै जोड्दै आदमलाई जोड्छन्। अनि आदम त्यसरी नै पापमा बनिएको हो भनेपछि ए आदमलाई बनाउने परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर आफै पापको सृष्टिकर्ता हुनु रहेछ भनेर भन्न समेत भ्याउँछन् क्या, बुझ्नुभयो? तर त्यस्तो होइन नि त, त्यस्तो होइन के। उदाहरण है, एउटा एकदम चाहिँ रोचक पक्ष छ। र रोचक पक्ष उत्पत्तिको पुस्तकमा हेर्नु है, एउटा रोचक पक्ष।
उत्पत्ति 1:26 पद पढ्नु त।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रिरहने हरेक घस्रने जन्तुमाथि अधिकार राखुन्।
एकछिन एकछिन एकछिन। यहाँ के भन्यो, के भनेको छ? परमेश्वरले भन्नुभयो हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ है, बनाऊ, मानिस सिङ्गुलर। त्यसपछि के आयो? र
र तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वी।
त्यसपछि प्लुरल आयो नि होइन, र तिनीहरूले हो। पहिला मानिस मात्रै, मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ। त्यो कारणले नि उहाँले आदमलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा बनाउनु भयो है। बुझ्नुभयो? बुझ्नु हुँदैछ?
हजुर।
तर उहाँले आदमलाई बनाउनु भन्दा पहिला नै त्यसपछि उद्देश्य चाहिँ के राख्नु भएको छ त? र तिनीहरूले भनेको सम्पूर्ण मानव जातिलाई समेट्छ क्या यसले। आदम र हव्वालाई मात्रै होइन, दुईजनाले सारा पृथ्वीको चाहिँ पशुहरूलाई कसरी अधिकार राख्न सक्छ र? सक्छ?
सक्दैन।
यहाँ उहाँको उद्देश्य त यो थियो के, मानव जाति, सम्पूर्ण मानव जातिले पुरैले चाहिँ समुद्रका माछाहरू, आकाशका पंक्षी, घरेलु सबै जीवजन्तुमा अधिकार राखेको उहाँले चाहनुहुन्थ्यो। उद्देश्य त्यो थियो। 27 पदमा आएर अनि त्यसपछि उहाँले बल्ल त्यसपछि नर र नारी बनाउनु भयो। पहिलो नर र नारीलाई नै उहाँले एउटा आज्ञा दिनुभयो। 28 र 29 पद पढ्नु त।
अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै खुला जाऊ अनि पृथ्वीलाई भरिदेऊ र त्यसलाई वशमा पार अनि समुद्रका माछामाथि, आकाशका पन्छीमाथि र पृथ्वीका चलफिर गर्ने हरेक जीवित प्राणीमाथि अधिकार राख। अनि परमेश्वरले
बस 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 बस। 28 पद। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले तिनीहरूलाई भन्नुभयो। पहिला चाहिँ के त? फल्दै फुल्दै र वृद्धि हुँदै जा। यदि उहाँले आदम र हव्वालाई मात्रै अधिकार राखेको चाहनुहुन्थ्यो भने त किन फल्दै फुल्दै वृद्धि हुँदै जाने भयो? बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ? यदि आदम र हव्वालाई मात्रै उहाँले अधिकार राखेको चाहनुहुन्थ्यो भने उहाँले किन आदम र हव्वालाई फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नु पर्यो त? किन भन्दाखेरि उहाँले 26 पदमै लेख्यो नि त, मोसाले लेख्यो नि त 26 पदमै, सम्पूर्ण मानव जातिले कुनै एक समय पृथ्वीको जीवजन्तु वनस्पतिमाथि अधिकार राखेको उहाँ चाहनुहुन्थ्यो के। बुझ्नुभयो?
हजुर।
ल ठिक छ। ल आदम र हव्वालाई बनाउनु भयो अनि त्यसपछि आदम र हव्वाबाट सृष्टि भएको सम्पूर्ण मानव जातिले अधिकार राखेको चाहनुभयो है। होइन, उहाँको उद्देश्य त्यो रहेछ नि त, होइन? हो कि होइन भन्नु त?
आदम र हव्वाले मात्र होइन,
हजुर,
आदम र हव्वाले मात्र होइन।
त्यही त नि, आदम र हव्वा बाट सृष्टि हुने सम्पूर्ण मानव जातिले अधिकार राखेको चाहनुभयो होइन?
हजुर।
होइन, पहिला त आदम र हव्वालाई नै अधिकार राखेको चाहनुभयो, त्यही भनेको 28मा अधिकार राख, आदम र हव्वालाई पनि त भन्नुभयो पहिला,
हजुर।
होइन? हो कि होइन? बुझ्नु हुँदैछ कुरा?
हजुर।
ल अब त्यसो भने यहाँ भन्न साथ उहाँले 28-29 भनिसक्नुभयो, आफ्नो उद्देश्य मानव जातिको निम्ति प्रकट गरिसक्नुभयो। अनि त्यसपछि आदम र हव्वालाई पनि अब अधिकार राख्न सुरु गर भन्नुभयो।
त्यसपछि आदम र हव्वाले भटाभट बच्चा जन्म किन नथेला होला? अब कुरा यहाँ छ कि अब आदम र हव्वाले यही भन्न साथै उहाँले आज्ञा गर्नु हुन साथै त्यही सिद्धतामा अब आदम र हव्वाले फल्दै फुल्दै वृद्धि हुँदै बच्चा जन्माउँदै जाँदै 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 अधिकार किन नराखे होला? अब कुरा यहाँ आएर अड्किन्छ है, किन होला भन्नु त? परमेश्वरको योजना यसरी बुझ्नुपर्छ खासमा। नोमिनल चर्चियानिटी क्रिस्चियन डोमले यो कुराहरू बुझ्दैन, बेबिलोनले यो कुराहरू बुझ्दैन के, उनीहरूले डिबेट मात्रै गर्छन्। त्यही कारणले त पावलले भन्छन् शब्दहरूको बकबकदेखि तिमीहरू अलग रह। उत्पत्तिको पुस्तकलाई त्यसरी मसिनरी हेर्नुपर्छ। ल भन्नु त अब त्यसपछि भटाभट उनीहरू फल्दै फुल्दै फल्दै फुल्दै र वृद्धि हुँदै किन गएन? ल भन्नु त जोएल, अब फल्दै फुल्दै वृद्धि हुँदै तत्कालै तुरुन्तै किन गएनन् होला?
तत्कालै भन्नुभएको।
त्यसपछि के उत्पत्ति 1:28-29 आज्ञा गर्नु हुन साथै उनीहरू किन चाहिँ फल्दै फुल्दै र वृद्धि हुँदै गएनन्? त्यसपछि त बिचमा त ट्रायलको कुराहरू छ, 2-3 पद ट्रायलको कुरा छ नि त होइन, 2-3 अध्याय। फल्दै फुल्दै त कहाँदेखि सुरु भयो? 4:1 पददेखि बल्ल फल्दै फुल्दै सुरु भएको छ। 4:1 पद पढ्नु हो।
अनि आदम आफ्नी पत्नी हव्वा कहाँ गए अनि ऊ गर्भवती भए र कैनलाई जन्माए भनी परमप्रभुबाट मैले एक पुरुष प्राप्त गरेकी छु।
पहिलो बच्चा हो यो आदमको, पहिलो बच्चा हो। 4 पदमा आदमको पहिलो बच्चा भयो के? पहिल्यैदेखि किन भएन? पहिला त ट्रायलहरू भयो 3 अध्याय। मैले सोध्न खोजेको चाहिँ उत्पत्ति 1:28-29 अधिकार राख भन्नु साथ त्यही सिद्धतामा उनीहरूले बच्चा जन्माउन किन सुरु गरेनन् के त भन्नु त? यसो कल्पना गर्नु के हुन्थ्यो होला?
त्यतिखेर त उनीहरू बिना पाप रहित थियो नि त।
हजुर,
त्यतिखेर त उनीहरू बिना पाप रहित थियो नि त।
हो त नि, पाप रहित थियो। त्यही पाप रहित अवस्थामा उनीहरूले आफू उनीहरू फल्दै फुल्दै वृद्धि गएको भए, वृद्धि हुँदै गएको भए त राम्रो हुन्थेन?
राम्रो त हुन्थ्यो तर भएन होला।
भएन। किन भएन त? किन भएन? परमेश्वरको नजरबाट किन भएन त त्यो कुरा? उहाँको योजना, उहाँको नजरबाट हामीले यो यसलाई थिचोल्नुपर्छ के सृष्टिलाई। यो कुरा मैले किन जोड्दैछु? यहीँ भनेको छ नि त, यो हामीले भर्खरै भोलुममा पढ्यौँ नि, परमेश्वर नै यस्तो हुनुहुन्थ्यो, मान्छेले त भन्न त केही बाँकी राख्दैन, नोमिनल चर्चियानिटी केही बाँकी राख्दैन। त्यसको उदाहरण मैले यहाँ जोड्दैछु। यी आदमको सृष्टिमा पनि त्यो भन्न बाँकी केही पनि राख्दैन नोमिनल चर्चियानिटीले। किन यस्तो भयो? किन यस्तो चाहिँ उनीहरू चाहिँ पापरहित अवस्थामा हुँदाखेरि किन फल्दै फुल्दै वृद्धि हुँदै नगए हुन्? अनि भन्न समेत के भन्न समेत भ्याउँछन्? परमेश्वरले त्यसै नै आदम र हव्वालाई पापमै रहिरहन, हामी अहिले चाहिँ नाति पनाति खनातिको पनि खनाति खनातिहरू पनि हामी पापमै रहिरहन परमेश्वरले नै योजना बनाउनु भयो, त्यसकारण परमेश्वर नै पापको पनि सृष्टिकर्ता हुनुहुन्छ भन्न समेत भ्याउँछन् के, होइन? उहाँले मानव जातिले नोमिनल चर्चियानिटी भन्न यो त्यसोमा भन्ने भ्याउँछ, तर हामीले के हो त नि खासमा भएको के हो यो कुरा हेर्दैछु। ल भन्नु त, अब उत्पत्ति 1:28-29 परमेश्वरले भन्नुभयो, सृष्टि गर्नुभयो, अधिकार राख्न सुरु गर्यो, त्यहीँदेखि नै फल्दै फुल्दै वृद्धि हुँदै गएको भए चाहिँ हुन्थ्यो कि? बडो गहन विषय छ है यो। भन्नु त ब्रदर रमन, हुन्थ्यो के?
फेरि परमेश्वरको समय र मानिसको समय त्यो छुट्टा छुट्टै बेग्ला बेग्लै भएको कारणले गर्दाखेरि त्यो ग्याप देखिएको हो कि।
अझै कुरा आएन सिस्टर रोमी, हुन्थ्यो के? त्यो बेलादेखि नै उनीहरू फल्दै फुल्दै सिद्धताको अवस्थामा नै फल्दै फुल्दै गएको भए अनि अधिकार राख्ने सुरु गरेको भए हुन्थ्यो के?
पापमा चाहिँ उनीहरूले पाप गर्नुभन्दा अगाडि नै यदि सन्तानहरू जन्मेको भए के हुन्थ्यो भन्ने प्रश्न हो।
हजुर।
सबै मान्छेहरू सिद्धतामा नै जन्मिन्थ्यो अनि उनीहरूले नि अनन्त अनन्तसम्म बाँचिरहन्थ्यो।
अनि
पाप रहित संसार हुन्थ्यो।
हजुर,
पाप रहित संसार हुन्थ्यो।
त्यो बेलामा नि हुन्थ्यो। अनि तिनीहरूले पाप गर्ने सम्भावना हुन्थ्यो कि हुन्थेन?
पाप गर्ने सम्भावना सायद हुँदैन थियो।
कसरी भन्न सक्नुहुन्छ? जबकि स्वर्गदूतहरूले
पाप गर्न सक्ने सम्भावना, पाप गर्न सक्ने सम्भावना चाहिँ हुन्थ्यो।
सम्भावना त हुन्थ्यो नि त, होइन? तिनीहरू अमर रहिरहने थिए आफ्नो ठाउँमा छ, तिनीहरू अमर रहिरहने थिए आफ्नो ठाउँमा छ, तर पाप गर्ने सम्भावना त हुन्थ्यो नि त, होइन?
हजुर,
बुझ्नु होइन? तिनीहरूले अधिकार राखिरहन्थे, पृथ्वीलाई अधिकार राखिरहन्थे, ठिक छ, तर पाप गर्ने सम्भावना त हुन्थ्यो नि, होइन?
हुन्थ्यो।
सम्भावना हुन्थ्यो।
हुन्थ्यो।
ल ल, अब पाप गर्न थाले, मानौ न पाप गर्न थाले, आदमको बच्चाहरूले एउटा बच्चाले, त्यसपछि अर्को बच्चाले, त्यसपछि अर्को बच्चाले पाप गर्न थाले, अनि हुन्थ्यो के? त्यसपछि हुन्थ्यो के? त्यसपछि हुन्थ्यो के सिस्टर मुना? सिस्टर मुना सुन्दै हुनुहुन्छ? ल, सिस्टर मुना सुन्दै हुनुहुन्छ?
म नहुनु न।
गोपाल भन्नु त के हुन्थ्यो के त्यसपछि?
अब त्यसपछि चाहिँ अब पाप बढ्दै जान्थ्यो। अनि अब यो चाहिँ ऱ्यान्समसँग रिलेटेड छ जस्तो लाग्यो मलाई, किनकि अब आदमले गरेको पापको कारणले गर्दा चाहिँ अब आदमको लागि चाहिँ अब एउटा अर्को आदम चाहिएको थियो, त्यो येशू ख्रीष्ट बनेर आउनुभयो। अब अरू मान्छेले सिद्धतामै पाप गरेको भए त्यस्तै अर्को एडम अथवा अर्को भनौँ न आदमको लागि भएको जस्तै, अब जस्तै सपोज पर्फेक्टली चाहिँ कैन जन्मेको र कैनले नि पाप गरेको भए कैनको लागि पनि ऱ्यान्समको लागि चाहिँ त्यस्तै नै अब अर्को अब येशू ख्रीष्ट चाहिन्थ्यो भनौँ न, मल्टिपल त्यस्तो भई त्यस्तो हुनु पर्थ्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुन्थ्यो जस्तो लाग्यो।
हो, हुन्थ्यो नि त्यो। बुझ्नुभयो तपाईँहरूले? गोपालले भन्नुभएको कुरा बुझ्नुभयो? धेरै तेस्रो आदमहरू चाहिन्थ्यो के, एउटा मात्रै सिद्ध पाप बलिले सम्भव के अरे पाप मेटिन सक्ने अवस्था हुन्थेन, थुप्रै पाप बलिहरू चाहिन्थ्यो।
हजुर हजुर।
बुझ्नु हुँदैछ?
हजुर।
यस कारणले नै उहाँले हब्बालाई पनि आदमको जस्तो माटोबाट सृष्टि गर्नु नभए हो के, किन भन्दा हब्बालाई पनि त्यसरी माटोबाट त्यसरी सृष्टि गरेको भए हब्बाको निम्ति अर्को महिला ऱ्यान्सम सेक्रिफाइस चाहिन्थ्यो। बुझ्नु हुँदैछ?
हजुर।
हब्बालाई समेत आदमबाट निकाल्नुको अर्थ त्यो, किन भन्दा हब्बा आदमबाट निस्किएका थिए, आदमको निम्ति चाहिँ दोस्रो आदम भइसकेपछि आदमबाट हब्बा निस्किए, आदम र हब्बाबाट निस्किएका अरू सम्पूर्ण जातिको निम्ति एउटै सेक्रिफाइसले ऱ्यान्सम गर्न सक्यो अथवा इक्विभ्यालेन्ट करेस्पोन्डिङ एन्टिलिटर्न प्राइस भयो क्या। बुझ्नुभयो? जसरी आदममा सबै मर्छन्, आदमहरूमा होइन, एउटै आदममा त्यो सिद्ध बनेका थिए, त्यही एउटा सिद्ध आदमको निम्ति अर्को दोस्रो सिद्ध आदम नै काफी भयो। बुझ्नुभयो?
हजुर।
परमेश्वरको त योजना यो थियो, परमेश्वरको पहिल्यैदेखि योजना यो थियो। परमेश्वरलाई पहिल्यै थाहा थियो, सर्वज्ञानी परमेश्वर मानव जाति सिद्धतामा बनिए पनि यसले पाप गर्छ भनेर परमेश्वरलाई पहिल्यै थाहा थियो। उहाँले मानव जातिलाई भनिसक्नु भयो नि त, पृथ्वीमा अधिकार राख भनेपछि त मानव जाति त बढ्दै जानु पर्यो, यो कुरा पनि थाहा थियो। एउटा कन्स्ट्रेन्ट भनौँ न, एउटा चाहिँ बाध्यकारी अवस्था यो पनि थियो। अनि मानव जातिले पाप गर्छ भन्ने पनि कुरा थाहा थियो। यस कारणले गर्दा पहिला मानवको परीक्षा भयो के। अनि तपाईँको 3:5-6 पढ्नु त
3:5 छ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। अनि जब त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ, सो त्यस स्त्रीले देखी, तब उसले त्यसको फलबाट टिपी र खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिई अनि तिनले खाए।
7 पद
तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेभाराका पातहरू जडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए।
पास्टर रसलको एक्सप्लेनेसन के छ भन्दाखेरि यो पदहरूमा जब तिनीहरूले असल र खराब दिने रुख फल खाए नि, त्यसपछि तिनीहरूको आँखा खोलियो अथवा समाजको आँखा खोलियो, तिनीहरू एकअर्कालाई नाङ्गा रहेछन् भन्ने देखे। त्यो समयमा त्यो फलले के गराएको हुन सक्ने एउटा सम्भावना पास्टर रसलले के भन्नुहुन्छ भन्दाखेरि त्यसपछि तिनीहरूबाट चाहिँ एउटा भनौँ न सेक्सुअल हर्मोनहरू चाहिँ एक्टिभेट भएको हुनुपर्छ होइन। एकअर्कालाई नाङ्गा देखे अनि तिनीहरूमा त्यो रिप्रोडक्टिभ हर्मोन एक्टिभेट भइसकेपछि मात्रै 4 पदमा चाहिँ आदम हब्बा कहाँ गएको हुन्, तिनीहरूको बच्चा जन्मे हो के। बुझ्नु हुँदैछ? पास्टर रसलले एक्सप्लेन के गर्नुहुन्छ भन्दाखेरि उनीहरूले जब त्यो असल र खराब दिने फल खाए नि, त्यो फल खाएपछि तिनीहरूले समाजको आँखा खोलियो होइन, समाजको आँखा खोलियो, तिनीहरू नाङ्गा रहेछन् भनेर पहिला थाहा थिएन। जब त्यो फल खाए नाङ्गा रहेको देखिए, नाङ्गा रहेको देखेपछि तिनीहरूमा एउटा भनौँ न रिप्रोडक्टिभ हर्मोन चाहिँ एक्टिभेट भएको हुनपर्छ, त्यसपछि मात्रै आदम हब्बा कहाँ गएर बच्चा जन्मिएको हुनपर्छ भनेर चाहिँ पास्टर रसलले यसरी एक्सप्लेन गर्नुहुन्छ के, ताकि उनीहरूले अधिकार फल्दै फुल्दै पनि जान सकुन्, अधिकार पनि राख्दै जान सकुन् होइन। तर एउटा कन्डिसन के त, तिनीहरूको निम्ति चाहिँ एउटै दोस्रो आदम नै सफिसियन्ट होस् के, धेरै आदमहरू नचाहियोस्। यो कन्डिसनलाई पुरा गर्न नै आदम पहिला चाहिँ सिद्धतामा सृष्टि गरेका हुन्, त्यसपछि उनको परीक्षा भयो, त्यसपछि नै बल्ल उनको बच्चा जन्म हो के। बुझ्नुभयो? खासमा परमेश्वरको योजना यो थियो। नोमिनल चर्चियानिटीले के भन्छ, ए आदमलाई पहिल्यै बच्चा जन्माउन दिएको भए हुन्थेन, पहिल्यै पाप त्यो फलै नराखिदिएको भए त हुन्थ्यो त। यस्तोसम्म क्वेसन हुन्थ्यो। क्वेसन नै गर्ने हो भने त आदमलाई नबनाउनु भएको भए नि हुन्थ्यो त, होइन र? आदमलाई नबनाउनु भयो त भए कुरै सिद्धिन्थ्यो त, मानव जाति हुन्थेन। मानव जाति यसरी असिद्धतामा बाँच्दै बाँच्दैन, सम्पूर्ण सृष्टि सिद्धतामा त्यही बेलादेखि नै रहिरहेको थियो त, जनावरहरू मात्रै बाँच्थे होइन। उहाँले आफ्नो पुत्र दिनै पर्थेन होइन र?
हजुर।
हो कि भन्नु त? क्वेसन नै गर्ने हो भने त मानव आदमलाई नबनाउनु भए पनि हुन्थ्यो त। तर जब हामीले परमेश्वरको योजना, दिव्य योजनालाई बुझ्छौँ नि, उहाँको ज्ञानलाई, उहाँको विविध ज्ञानलाई बुझि नसक्नु छ के हामीले why, if, if else, if could, what if, what else, यस्तो बनाइदिनु भयो भए, उस्तो बनाइदिनु भएको भए, यस्तो भइदिएको भए, आदमलाई त्यो अदनको बगैँचामा असल र ज्ञानको रुखको फलै नराखिदिनु भएको भए भन्ने क्वेसनहरूले परमेश्वरको दिव्य योजनालाई बुझ्न सकिँदैन। परमेश्वरको दिव्य योजना बुझ्न त त्यो उहाँले किन बनाउनु भयो, किन राख्नुभयो, किन टेस्ट गर्नु भयो भन्ने कुरा बुझ्नुपर्छ। उल्टो क्वेसन गर्ने होइन के, बुझ्नुभयो?
हजुर।
किन भन्दा उहाँको ज्ञान अगम छ, उहाँलाई कसैले क्वेसन गरेर चाहिँ मानवले सोचे जस्तो रूपमा उहाँको योजना छैन। त्यसै कारणले त यसैले भन्छन् उहाँको चाहिँ योजना धेरै उच्च छ, उहाँको चाहिँ विचारहरू धेरै उच्च छन् कि मानव जातिले सोचे जस्तो होइन। बुझ्नुभयो?
हजुर। हजुर।
तब नै
तब नै हामी परमेश्वरले सबै प्राणीहरूमा सबैभन्दा उच्च निगाह भएको ती वर्गको सम्बन्धमा तिनीहरू नश्वर हुँदाको बखत नै मरणशील प्रकृतिका अरू सृष्टिहरूको सदस्यहरू हुँदा नै तिनीहरूलाई गम्भीर रूपमा निर्णायक तवरमा परीक्षण गर्नुमा उहाँले अपनाउनु भएको योजनाको गहिरो ज्ञानलाई बुझ्दछौँ।
यसले के भन्यो ब्रदर जोएल? ब्रदर जोएल यो वाक्यले के भन्यो? तब नै हामी के त परमेश्वरले यो माथिको वाक्यहरूमा पास्टर रसेलले भन्नुभयो नि त, जसरी चाहिँ पहिला डिभाइन नेचर दिएर त्यसपछि ट्रायल गरेको भए यस्तो यस्तो हुन्थ्यो होइन, ब्रह्माण्ड नै पोल्युटेड हुन्थ्यो। अनि के त मानिसहरूले परमेश्वर नै यस्तै चाहनुहुन्थ्यो भन्न समेत भ्याउँथे। तर यो कुराहरूलाई छिचोलेर हेर्दाखेरि तब नै हामी के बुझ्छौँ, परमेश्वरले सबै प्राणीहरू सबैभन्दा उच्च तहमा, उच्च प्रकृतिको चाहिँ एक्जिस्टेन्समा यो नयाँ सृष्टिलाई यसरी नै बनाउनु भएको। किन भन्दाखेरि यिनीहरू नश्वर हुँदा नै, मर्दा मरणशील प्रकृतिको हुँदा नै यिनीहरूमा के त परीक्षाहरू हुनुपर्छ, परीक्षण भएर नै तब के त उनीहरू डिभाइन नेचरमा ट्रान्सफर्म हुनुपर्छ भन्ने उहाँको एउटा गहिरो ज्ञान योजनालाई हामीले बुझ्न सक्छौँ, तब नै बुझ्न सक्छौँ क्या। बुझ्नुभयो?
हजुर।
यदि एकछिन है, जहाँसम्म लाग्छ यति नै हो हामीले अध्ययन गरेको। हामीले अब त्यसपछि बाँकी स्टडी अर्को हप्तामा कन्टिन्यू गर्छौँ। तपाईँको केही प्रश्न छ भने हामी अन्तिम प्रार्थना पछि गर्नेछौँ। यो समय म गोपाल ब्रदर जोएललाई दिन्छु।
हुन्छ, धन्यवाद वचनको निम्ति। अनि फेरि म यो समय अनि प्रार्थना तपाईँहरूको विषय केही छ भने भन्न सक्नुहुन्छ? केही छ त्यस्तो? हुन्छ, केही छैन भन्नुभयो। त्यसपछि चाहिँ प्रार्थनापछि चाहिँ हाम्रो ब्रदर गोपालले केही सूचनाहरू भन्नुहुनेछ। अनि प्रार्थना अन्तिम चाहिँ हाम्रो ब्रदर आशिषलाई नै अनुरोध गर्दछु यो अन्तिम।
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बुवा सर्वसर्वा जो करूबहरूको बिचमा वास गर्नुहुन्छ, जसले स्वर्ग र पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुभयो, जसको निम्ति स्वर्ग नै अप्राप्त छ, जो स्वर्गहरूको पनि स्वर्गमा वास गर्नुहुन्छ, सर्वज्ञानी सर्वव्यापी सर्वे शक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको सर्वशक्तिमान बाहुलीको अधीनमा आउँछौँ। तपाईँमा अगम ज्ञानका कुराहरू लेखेका छन्। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। एउटा मानव यो चाहिँ बलले, यो मानव टाउकोले विभिन्न प्रश्नहरू गर्न सक्छ, विभिन्न तर्क वितर्क गर्न सक्छ। तर परमेश्वर बुवा, तपाईँले गर्नुभएको योजना, तपाईँको यो सृष्टि, मानव जाति, सम्पूर्ण चिजको योजना त्यो चार्ट फिगरमा हामीले पाएका छौँ। त्यो चार्टलाई अझै हामीले चाहिँ गहिरिएर बुझ्न सकौँ, त्यो चार्टमा धेरै कुराहरू लेखेको छ। तपाईँको दिव्य योजनालाई हाम्रो इन्टेलिजेन्टले चाहिँ एप्रिहेन्ड कम्प्रिहेन्ड गर्न सक्ने त्यो चित्र तपाईँले हामीलाई दिनुभएको छ। त्यसमा धेरै कुराहरू लेखेको छ। परमेश्वर, हामीले अझै तपाईँको दिव्य योजनाहरूलाई बुझ्न सकौँ। विशेष गरी पास्टर रसहरूले लेख्नुभएको एक्सप्लेनेसन चार्ट, एक्सप्लेनेसन बुकहरूलाई हामीले अझै गहिरो अध्ययन गर्न सकौँ। परमेश्वर हामीलाई सहायता गर्नुहोस्। हामीलाई तपाईँको पवित्र आत्मा चाहिन्छ। तपाईँको पवित्र आत्माले हाम्रो समाजको आँखा कानहरूलाई खोलिदिनु भएको होस्। तपाईँको सृष्टिको योजना बुझ्नलाई त्यति सजिलै बुझिँदैन। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म तपाईँले कसरी चाहिँ लेखहरूमा चाहिँ लेखकहरू चलाएर कसरी चाहिँ मिलाएर त्यो किताबहरू राख्नु भएको छ। संसारको सबैभन्दा महँगो स्टडी आज हामीले निःशुल्क पाइरहेका छौँ, लिइरहेका छौँ। यो संसारको सबैभन्दा महँगो स्टडी हुनुपर्छ। परमेश्वर तपाईँको अनुग्रह कृपाले हामी जस्ता नगण्य व्यक्तिहरूलाई तपाईँको रहस्यका ज्ञानहरू खोल्नु भएको छ। हामी विशेष गरी धन्यवाद दिन्छौँ तपाईँको असीम र अगाप्य प्रेमको निम्ति, जसरी तपाईँले आफ्नो एकमात्र इकलौटे पुत्र दिनुभयो, ऱ्यान्सम सेक्रिफाइस एन्टिल्युट्रन। अनि विशेष गरी हामी धन्यवाद दिन्छौँ जसरी आज हामीले भोल्युम 2 को बाँकी केही अंशहरू हेरेका छौँ। हामी सबैलाई स्व अध्ययनमा पनि तपाईँले डोलाउनु भएको होस्। हामी आफै स्व अध्ययन गर्नुपर्छ, हामी आफै भोको हुनुपर्छ, तृषित हुनुपर्छ, प्यासी हुनुपर्छ। तपाईँको योजना वचनलाई बुझ्न हामी आफै घुटिनुपर्छ, समयहरू निकाल्नुपर्छ, संसारका कुराहरू त्याग्नुपर्छ। पवित्र आत्माले भरियो, हामी त्यसै भरिन सक्दैनौँ। हामीमा भएका संसारिक थोकहरू हामीले रित्यायौँ भने, हामी खाली खाली भाँडो भयो भने बल्ल तपाईँको पवित्र आत्माले बास गर्ने ठाउँ पाउँछ अनि हामीले आत्मिक कुराहरू जाँच्न बुझ्न सक्छौँ। परमेश्वर नभनेका जति पनि प्रार्थना विषयहरू छन् ती सबै तपाईँको हजुरीमा ल्याउनुहोस्। विशेष गरी आन्टी माइजू उहाँहरूलाई पनि तपाईँको चाहिँ परमेश्वरको दिव्य योजना, मानव सृष्टि, दोस्रो वर, पुनरुत्थान, नर्क, मानव आत्मा, प्राण, शरीर, यी सम्पूर्ण कुराहरू बुझ्नलाई तपाईँले उहाँलाई सहायता गर्नुभएको होस्। आफ्ना छोराछोरी बुहारीहरू मार्फत तपाईँले उहाँलाई चाहिँ सम्झाइ बुझाइ गरिदिने वातावरण दिनुभएको छ। हामी प्रार्थना गर्छौँ। उहाँहरूको स्वास्थ्यमा तपाईँले सहायता गर्नुभएको, सुरक्षा गर्नुभएको, हस्तक्षेप गर्नुभएको, उहाँको शरीरमा बल शक्ति तागतले भर्नुभएको होस्। चाहिँ घर जहानलाई सम्हाल्नुपर्ने जिम्मेवारी छ, उहाँहरूलाई चाहिँ तपाईँले स्वस्थ तागत बल तपाईँ दिनुभएको छ। हामी प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ हामी सबैको जे जति चाहिँ एउटा चाहिँ लग दिनुभएको छ, काम दिनुभएको छ, हामी सबैको चाहिँ परिश्रमहरूमा तपाईँले आशिष दिनुभएको होस्। अनि हामीले अझै बढी समय चाहिँ वचन अध्ययनमा हामीले खर्च गर्न सकौँ। हामी तपाईँलाई धन्यवाद नदिइरहन सक्दैनौँ। विशेष गरी तपाईँको असीम कृपा, दया, करुणाहरूको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। हामीलाई दिनुभएको स्वस्थता, सोच विचार, विशेष गरी सङ्गतिको निम्ति पनि हामी धन्यवाद दिन्छौँ। अब आउँदा दिनहरूमा अझै हामी भोट लिन सकौँ, त्यो अध्ययनहरूमा अझै सिरियस हुन सकौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अहिले अनि सदा सर्वदा हामी सबैसँग रहिरहनु भएको छ। आमेन।